हाम्रो खेलकुदको हाम्रो खेलकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। मेरो नाम हो प्रकाश तिमिल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बीचमा आउने गरेका छौँ एकजना अतिथिका साथमा। खेलकुदसँग सम्बन्धित व्यक्तित्वलाई हामी तपाईँहरूको बीचमा ल्याउने गरेका छौँ। फुटबलको चर्चा छ। भर्खरै मात्रै महिला लिग सम्पन्न भएको छ। त्यो महिला लिगको च्याम्पियन बनेको छ एपिएफ, जो अपराजित रहँदै लिगको च्याम्पियन बनेको छ र एपिएफको एउटा महत्त्वपूर्ण सदस्य र राष्ट्रिय टोलीको पनि महत्त्वपूर्ण सदस्य डिफेन्डर गीता राना मगर हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते दाइ।
तपाईँलाई त स्टुडियोमा ल्याउनु एकदम गाह्रो हो नि मलाई।
हजुर दाइ।
के अरे साफ च्याम्पियनसिप सकेपछि अलिक पछि यो लिग सकेपछि गरौँला भन्नुभयो होइन, अनि ठिकै छ, अब खेलाडीले त्यति भनेपछि त हामी मानिहाल्छौँ।
हजुर,
झन्डै अब फेरि होइन यो फोर नेसन सकेपछि भने त अनि कति कुर्नु त नि हामी फेरि।
त्यही भएर आएको दाइ।
मैले फेरि के भयो भनौँ न, खेलाडीहरू जति पनि आउनुहुन्छ, जतिको खेलाडीहरूको हामी राख्छौँ नि, सबैकोमा कमेन्ट तपाईँले हेर्न पाउनु भएको छैन, खै गीता राणालाई किन नल्याएको?
हजुर हजुर, हेरेको थिएँ।
तपाईँले हेर्नु भएको थियो? अनि तपाईँको त्यत्रो डिमान्ड छ अनि तपाईँले नआइदिने, अनि हामीलाई त समस्या हुँदैन त। मैले गीता राना त ठिकै भने नि होइन, गीता राना नै हो नि तपाईँको।
हजुर
अनि त्यसो गर्दाखेरि त तपाईँले नआइदिने, अनि हामीलाई चाहिँ के भने यसले चाहिँ बोलाउँदै बोलाएन कि भन्ने हामीलाई पर्छ नि त फेरि, होइन भन्नु त।
हो दाइ।
तपाईँलाई आउन चाहिँ आउने मन, मतलब हामीले रिक्वेस्ट गरेपछि तपाईँ आउन त तयार हुनुहुन्थ्यो, तर अलिक पछि भयो भने अझै सहज हुन्छ भनेर हो कि किन तपाईँलाई यो माइकबाट चाहिँ भाग्न मन लाग्ने चाहिँ खास?
हजुर हजुर, भाग्ने चाहिँ होइन दाइ, अब गेमहरू पनि लगातार भइरहेको थियो नि त, त्यो टाइमहरू म्यानेज गर्न पाएको थिएन क्या, अनि त्यही भएर।
के यो तपाईँसँग इन्टरभ्यू दिने मसँग के विषय छ र भन्ने लाग्छ?
त्यस्तो त लाग्दैन।
लाग्दैन नि होइन? जस्तो तपाईँ 2016बाट तपाईँ नेसनल टिममा हुनुहुन्छ होइन, अहिले तपाईँको चाहिँ 16 भन्यो 8-9 वर्ष त तपाईँको नेसनल टिममै भइसक्यो, एउटा लामो अनुभव पनि भइसक्यो होइन।
हजुर दाइ।
अब हाम्रो नेसनल टिममा के भन्छन् भने सामान्यतया दर्शकहरूले पनि त्यो बुझ्नुहुन्छ कि तपाईँ जब लास्ट डिफेन्समा हुनुहुन्छ तब चाहिँ हामी सुरक्षित छौँ भन्ने एउटा ढुक्क मान्छेहरूले महसुस गर्नुहुन्छ, त्यो गेममा पनि देखिन्छ। तर हामी तपाईँलाई त तपाईँको आफ्नो पर्फर्मेन्स चाहिँ थाहा हुन्छ नि त, म कस्तो गरिरहेको छु भने।
हजुर,
आफ्नो पर्फर्मेन्सलाई रेट गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ, कि दिन अनुसार फरक हुन्छ, टिम अनुसार फरक हुन्छ?
त्यस्तै भनौँ दाइ। अब कहिलेकाहीँ अगाडि मतलब अब टिम राम्रो खेल्यो भने राम्रै पर्फर्मेन्स देखाउनु पाइन्छ कहिलेकाहीँ, त्यस्तै टाइपको।
च्यालेन्ज कतिको मनपर्छ तपाईँलाई
च्यालेन्ज चाहिँ एकदमै मनपर्छ।
रिस्क लिन? टफ टिम हुँदाखेरि चाहिँ अझै बढी मजा आउने कि खेल्दाखेरि चाहिँ कस्तो हुन्छ? एउटा सामान्य टिम र टफ टिम हुँदाखेरिको डिफ्रेन्सेस के हुन्छ?
अब सामान्य टिममा चाहिँ अब मेरो मेहनत चाहिँ खासै देखिँदैन, मैले चाहिँ धेरै वर्क गर्नु पर्दैन।
हजुर,
अनि टफमा चाहिँ अब 50-50 नै हुन्छ नि त, त्यसमा चाहिँ अलि मिहिनेत चाहिँ गर्नुपर्छ, अनि त्यही भएर टफ चाहिँ राम्रो लाग्छ
त्यो मेहनत गर्नुपर्ने खेलमा चाहिँ आफू पनि इन्जोय पनि कति गर्नुहुन्छ?
एकदमै। कहिलेकाहीँ त त्यो कस्तो हार्ट एट्याक भन्ने मतलब कस्तो टाइपको क्या त्यो हुन्छ नि, धेरै प्रेसर लिने गरिन्छ नि, त्यस्तो टाइपको चाहिँ आउँछ कहिलेकाहीँ फिल, एकदम आत्तिएको जस्तो, अब के हुन्छ होला भन्ने टाइपको।
तपाईँलाई चाहिँ अनि कस्तो खालको म्याचमा बढी तपाईँ मतलब खेल्न तपाईँलाई मजा लाग्छ? बिना प्रेसरको म्याच पनि त त्यति फुटबलमा के मजा आउँछ र होइन?
हजुर
बिना प्रेसरको म्याच त हेर्नेलाई पनि मजा हुन्न, खेल्नेलाई पनि त्यो लेभलको मजा नहोला।
हजुर हजुर
तपाईँको मेन्टालिटी चाहिँ कस्तो हुन्छ तपाईँको? जस्तो आज पुलिससँग तपाईँलाई खेल्नु छ, हिजो तपाईँहरू फाइनल खेल्दाखेरि पुलिससँग भनौँ न, पुलिससँग खेल्नुभयो, त्योभन्दा अगाडि आर्मीसँग खेल्नुभयो, मेन्टालिटी त दुइटा गेममा फरक फरक थियो नि त।
हजुर
जहाँ तपाईँ आर्मीसँग तपाईँहरू 1-0 डाउन हुनुभएको थियो क्वालिफायरमा होइन, त्यो बेलाको सिचुएसन फरक थियो होला।
हजुर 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 हजुर
त्यो बेलाको सिचुएसन अलिकति सम्झिनुहोस् त, त्यो बेला कस्तो थियो ल भन्नु त। सुरुमै तपाईँहरूको चाहिँ फर्स्ट 10 मिनटभित्रै तपाईँहरू गोल खाइसक्नु भएको थियो, अनि सेकेन्ड हाफमा त तपाईँहरूलाई अलिक टाइम नै लाग्यो नि त त्यो म्याचको प्रेसर एउटा एज अ डिफेन्डर तपाईँलाई
हजुर हजुर दाइ। हजुर, त्यो फर्स्ट त अब गोल नखानुपर्ने ठाउँमा गोल खायो, अनि त्यसपछि हाम्रो गोल गर्न पनि सकेन नि त, त्यही भएर एकदम प्रेसर थियो। त्यही पनि गोल चाहिँ गर्छ भन्ने चाहिँ थियो। अब त्यो चाहिँ थियो।
त्यो विश्वास चाहिँ तपाईँहरूलाई हुन्छ है?
अब फर्स्ट हाफ अब जहिले हाम्रो फर्स्ट हाफ अलिकति बिग्रिरहेको हुन्छ क्या, गर्नै सकिँदैन, अब के के तालमेल मिलिरहेको हुँदैन, अब यतिकै केटीहरू पनि अब बोलिराख्ने यताउता भइरहेको हुन्छ क्या, अब सबैलाई प्रेसर थियो होला, त्यही भएर चाहिँ सेकेन्ड हाफ चाहिँ जहिले राम्रो हुन्छ। त्यही
पुलिससँगको फाइनल?
पुलिससँगको फाइनल त मलाई के लागेको थियो भने अब सुरुदेखि नै जित्दै आएको हो नि त, त्यस्तो प्रेसर चाहिँ म थिएन, भए पनि त्यो फर्स्ट हाफ चाहिँ केटीहरूले खेलेको देख्दा चाहिँ अब धेरै नै प्रेसर थियो नि त। अब गोलै स्कोरै गर्दैन, अनि गोल नगरेपछि अब डिफेन्सलाई अभियसली गाह्रै हुन्छ, मलाई त झनै गाह्रो हुन्छ, अनि त्यही भएर चाहिँ अलिकति उनी थियो।
हजुर। फेरि 63 मिनटसम्म तपाईँहरू लिड नगरिकन भनेपछि त होइन, फेरि पुलिससँग तपाईँले फर्स्ट म्याच त ड्र खेल्नु भएको थियो, गोललेस ड्र थियो क्या?
हजुर हजुर, त्योभन्दा अगाडि हजुर
गोललेस ड्र थियो नि त होइन?
अनि त्यसपछि दुईवटा म्याच जित्नुभयो तपाईँ, फेरि एउटा त 6-0 नै जित्नुभयो क्या, एउटा 2-0 कि क्या?
होइन, हामी यो फर्स्ट राउन्डमा चाहिँ एकचोटि ड्र भएको हो, यो सेकेन्डमा चाहिँ हामी विनरै हो।
दुइटै म्याच जित्नुभयो। तर पनि अब एउटा खालको डर त हुन्छ नि तपाईँहरूको, अलिकति नेचुरली जस्तो थियो एपिएफको गेम त्यो फर्स्ट हाफमा त हामीले देख्न पाएनौँ नि होइन फाइनलमा।
छैन नि त्यहाँ। अब के भन्दाखेरि अब हाम्रो प्लेयरहरू पनि बाहिर हुनुहुन्छ नि त, अब एन्जिला साम्बा नभएपछि अभियसली अलिकति भए पनि ऊ हुन्छ, प्रेसर पर्छ।
प्रेसर त परिहाल्छ।
त्यो कारणले गर्दा नि मेन त अब किपरकै थियो, अब गोल नखाउँ भन्ने टाइपको। अब धेरै कुरा पनि अलिकति कमजोर छ नि त हाम्रोमा।
प्रेसर मतलब किपर चाहिँ अलिकति तपाईँहरूको एक्सपिरियन्स कम भएको, अलिकति कम उमेरको हुनुहुन्छ, भर्खरै मात्रै अब त्यो तपाईँहरूको प्लेइङमा खेल्नु भने पनि त ठुलो कुरा हो नि उहाँको लागि पनि होइन
हजुर त्यो हजुर कम उमेर हजुर हो। त्यही पनि उसले धेरै राम्रो खेलेको भन्छु म त।
है।
उसको गेम चाहिँ मलाई मनपर्छ, अलिकति हाइटले मात्रै साथ नदिएको हो।
एन्जिलाको ठाउँमा खेल्नु फेरि आफैमा च्यालेन्ज पनि त छ नि होइन र?
हो त्यो पनि हो, हो दाइ हो।
एन्जिलाले आफूलाई त अब यो लेभलमा त धेरैचोटि प्रुभ गरिसकेको प्लेयर हो होइन।
हजुर
उहाँ त फेरि एज ग्रुपबाट भर्खरै आउनुभएको, तपाईँकोमा जोइन पनि धेरै हुनुभएको छैन होला सायद सावित्री किसान।
छैन नि, छैन छैन दाइ।
त्यही त। अनि तपाईँले अब जुनियर एउटा प्लेयरलाई कसरी मोटिभेट गर्नुहुन्छ? तपाईँहरू त सिनियर प्लेयर पनि भइसक्नुभयो।
अब यही हो, अब चिन्ता नगर, अब पछाडि म छँदैछु, अब डराउनु पर्ने केही पनि छैन, त आफ्नो गेम खेल भन्ने त्यस्तै मोटिभेसन त्यस्तै नै।
तपाईँहरू हिजो त्यो फाइनल जब खेल्नुभयो नि तपाईँहरू, त्यो फाइनल खेल्दाखेरि फर्स्टमा चाहिँ तपाईँहरू अलि अल्मल्ले जस्तो, अलि त्यो गेमसँग के अरे त्यो ग्राउन्डसँग अलि अभ्यस्त नभए जस्तो होइन, उहाँ एन्फामा खेलिरहेको त्यहाँ अलिक अल्मल्ले जस्तो पो देखिन्थ्यो।
फर्स्ट त अब ग्राउन्डकै भनौँ दाइ, अब हामीले सबै म्याच उता टफ म्याच खेल्यौँ नि, त्यही भएको कारणले चाहिँ एक्कासी ग्राउन्डमा आउँदा चाहिँ हुन त ट्रेनिङ त नेचुरलमै गरेको थियो, भए पनि अब आफ्नो होम ग्राउन्डको नेचुरल र अब यता रङ्गशालाको धेरै फरक हुन्छ नि त। त्यही भएर चाहिँ फर्स्टमा त अब सबैको बल कन्ट्रोल नभए जस्तो, कुद्न नसके जस्तो त्यस्तो।
ग्राउन्ड नै ठुलो भयो जस्तो होइन।
हजुर हजुर, त्यही भएर चाहिँ अलिकति गाह्रो भएको थियो।
अब हिजोको फाइनल त्यो खेल्नुभयो, अनि त्योभन्दा अगाडिको सम्झिनु पऱ्यो भने के सम्झिनुहुन्छ त?
त्योभन्दा अगाडि के सम्झिनु दाइ, त्यस्तै के सम्झिन्छु नि दाइ।
साफ च्याम्पियनसिपको फाइनल सम्झिनु न,
त्यो कुरै गर्नु मन लाग्दैन कि कस्तो पीडा परे जस्तो हुन्छ मनमा, अब हारेको छ नि त अब।
किन ब्याक टु ब्याक दुईवटा फाइनल त्यसै गरी हार्नु पर्ने होइन, त्यसले गर्दा बढी पीडा लाग्छ कि अझ?
धेरै नै दाइ।
सम्झना छ कि छैन त? हामी 2-1 भयो योपल्ट होइन, लास्ट टाइम त झन् 3-1 भएको थियो नि, योपल्ट हामी 2-1 भनौँ न, तर 50-50 नै थियो नि म्याच त होइन।
हजुर म्याच त 50 थियो। इन्डियाको हेरेर चाहिँ मलाई बङ्गलादेश चाहिँ केही लाग्दैन क्या, इन्डिया जस्तो खेल्छ नि त्यस्तो बङ्गलादेश चाहिँ लाग्दैन। खै फाइनलको दिन चाहिँ अब के भनौँ, अब हामीले के नमिलेको भन्ने टाइपको हुन्छ नि, त्यस्तै भयो भनौँ न।
त्यो दिन तपाईँले अलिकति सम्झ्यो भने पनि बङ्गलादेशले पनि त्यस्तो राम्रो खेलेको होइन होइन, हामीले पनि त्यस्तो राम्रो जुन हामीले इन्डियासँग खेलेका थियौँ होइन, हाम्रो दुइटै टिमको त्यस्तो राम्रो होइन नि गेम,
हो दाइ हो, म त त्यो मान्छु, हजुर मान्छु म त।
मान्नुहुन्छ
किनभने अब इन्डियासँग खेल्दा चाहिँ इन्डिया एकदमै टफ थियो क्या, एकदमै प्रेसर दिने टाइपको थियो होइन, तिनीहरूसँग हामीले च्यालेन्ज गरेर जित्यौँ न। अब त्यही कुरा लिएर अब बङ्गलादेशसँग चाहिँ हामीले खेल्न सकेनौँ, त्यही हो दाइ।
होइन?
हजुर दाइ, त्यो पनि भयो, अब ब्याड लक भन्ने टाइपको पनि भयो नि, अब क्रस गर्ने बल आयो कि खायो भन्ने टाइपको भयो नि, त्यो भएको भएर चाहिँ अब हार्नु पुग्यो।
त्यो एउटा हाम्रो बल मिस भएर त्यो चकमाले भेटेको बल त्यही क्रस गर्यो, त्यही गोल भयो होइन।
हजुर हजुर दाइ, क्रस गरेको बल पोलमा छिर्छ भन्ने कुरो थाहा नै थिएन क्या, त्यो छिर्छ भन्ने विश्वासै थिएन भनौँ न। अब भयो अब दाइ के गर्नु।
हाम्रो भागमा लेखेर रहन्छ, अझै अझै मिहिनेत गर्न बाँकी रहेछ भन्नुभयो होइन।
हो दाइ, हो
तर तपाईँहरू विश्वास त छ नि कुनै दिन फेरि हामी च्याम्पियन बन्न सक्छौँ भन्ने एउटा आशा पनि त छ होला नि तपाईँहरूलाई होइन।
एकदम दाइ एकदम।
बङ्गलादेशले पहिलाभन्दा त तपाईँले त 9 वर्षदेखि खेल्दाखेरि त तपाईँले बङ्गलादेश त पटक पटक खेल्नु भएको छ होइन, 16देखि नै तपाईँहरू रेगुलर कहिले न कहिले खेलि नै रहन्छ, साउथ एसियन गेममा खेल्नुपर्छ, साफ च्याम्पियनसिपमा खेलिरहनुपर्छ, इम्प्रुभ चाहिँ भयो उनीहरूको गेममा।
हजुर एकदमै दाइ, उनीहरूको त अब गेम पनि भइरहेको हुन्छ, गरिरहेको हुन्छ नि त, हाम्रो त्यस्तो छैन नि त। अब अहिलेकै फाउन्डेसन हेरौँ न केही छ त, अब छोटो समयमा रेडी हुनुपर्छ नि त, गाह्रै छ।
त्यो साफ च्याम्पियनसिपमा पनि त्यही समस्या थियो, हामी लिगबाट तुरुन्तै चाहिँ नेसनल टिममा कल भयो, साफ च्याम्पियनसिपमा पनि हामीले 2 हप्ताको, सायद 2 हप्ताको तयारी थियो होला।
हजुर दाइ, त्यस्तै भनौँ न, 2 हप्ता कि 3 लगभग त्यस्तै दिनमा चाहिँ सिलेक्सन गर्नै टाइम लाग्यो मेन त। अनि त्यसपछि चाहिँ गरेपछि राम्ररी टिमअप हुनलाई चाहिँ अलिकति हुने थियो भनौँ न, त्यही पनि गरेकै हो जस्तो लाग्छ हामीलाई, हामीले थियो।
जति हामीसँग क्षमता थियो,
हजुर हजुर
हामीसँग ट्यालेन्ट चाहिँ, ट्यालेन्टको त कमी छैन नेपाली खेलाडीहरूमा भन्छ नि, तपाईँ मान्नुहुन्छ त्यो कुरा?
हो दाइ, त्यो त मान्छु हो।
के आधारमा मान्ने ल भन्नु? तपाईँहरूको जसरी टिम बनेको छ त्यो टिममा हेऱ्यो भने त 101 प्लेयर हुनुहुन्छ नि होइन,
हजुर हजुर सबै कुरा मिलेको छ नि त। अब त्यहाँ घमण्डीहरू पनि छ, अब त्यहाँ अब के भन्छन् त्यो के भन्छ त्यो शान्त खालको पनि छ, अब कोही कुल टाइपको त्यस्तो त छ।
शान्त खालको, कुल टाइपको,
अब ट्यालेन्ट सबैजना ट्यालेन्ट हजुर छ।
ट्यालेन्टको हिसाबले चाहिँ 101 छन् ट्यालेन्ट त होइन। सब सावित्रा भण्डारी हेरौँ हामीले, रेखालाई हेरौँ हामीले होइन, प्रीतिलाई हेरौँ, सब ठुल्ठुलो नाम छ नि त अहिले होइन।
हजुर हजुर हजुर
फेरि एपिएफकै प्लेयर त झन् कति ठुलो नाम छ।
एकदमै दाइ। हजुर दाइ।
तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन कि एउटा समय थियो नेसनल टिमको प्लेयरहरू भनौँ न मेन्सको सबैलाई नाम याद हुन्थ्यो होइन, प्लेयरहरूको बारेमा याद हुन्थ्यो, र अहिले यस्तो समय आयो कि वुमेन्स टिमको चाहिँ प्लेयरहरूको सबैलाई नाम याद छ।
हजुर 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 लाग्छ दाइ।
तपाईँलाई त्यो लाग्छ?
अब
अहिले पछिल्लो केही वर्ष यता हेर्ने हो भने चाहिँ वुमेन्सहरूको चर्चा बेसी छ हामीकोमा।
उदय अब म पनि 2016बाटै खेले हो नि त।
अनि
अब त्यतिखेर म पनि खासै त्यस्तो थिएन। अब अहिले हेर्दै अब दिनहरू बित्दै अब सालहरू अब गेमहरू पनि भयो नि त। अहिलेको सालहरूमा चाहिँ अलिकति भए पनि नामहरू चलेको छ दाइ।
छ होइन, त्यो त मान्नुहुन्छ।
हजुर
अहिले त सामान्यतया दर्शकले पनि तपाईँको ग्राउन्डमा प्लेयरहरूको बारे हरेक प्लेयरलाई चिन्नुहुन्छ इन्डिभिजुअली पनि होइन।
हजुर
तर त्यो मेन्स टिममा चाहिँ किनभने अब रेगुलरली अलिकति चेन्ज पनि भइराख्ने भए भएर होला, छोटो छोटो समयमा नयाँ नयाँ प्लेयरहरू धेरै आउने भए भएर, अनि फुटबल पनि लोकल फुटबल भनौँ न, डोमेस्टिक फुटबल पनि धेरै छैन काठमाडौँमा, त्यसले गर्दा मान्छेलाई चिन्न अलिकति गाह्रो भयो कि जस्तो मानेको छु मैले।
हजुर दाइ। हो दाइ।
तपाईँको आफ्नो जेनेरेसनमा चाहिँ कतिको इन्जोय गर्नुभएको छ नि तपाईँले यो जेनेरेसनसँग चाहिँ?
मैले चाहिँ एकदमै एकदमै भनौँ दाइ, अब पहिला हेरेर भन्दा नि जस पहिलाको जस्तो चाहिँ लाग्दैन मलाई। अब पहिला चाहिँ अब एकदमै टफै हुन्थ्यो नि त। अब हामी भर्खर भर्खर आउँदाखेरि च्यालेन्जिङ मान्छेहरू पनि धेरै भेट्थ्यो होइन। अब अहिले चाहिँ आउने बहिनीहरूलाई चाहिँ खासै देख्दिनँ क्या म, त्यो हुन्छ नि आउने गर्नुपर्छ है भन्नुपर्ने टाइपको नै देख्दिनँ क्या म। एकदमै कस्तो भनौँ हौ दाइ,
मतलब त्यो खालको इख लिएर नखेल्ने कि
त्यस्तो टाइपको छ भनौँ न। अब लिने टाइपको चाहिँ छैन भन्ने टाइपको।
इजी लिने कि
इजी भन्दा नि खै कस्तो के भनौँ खै त्यो त म त भन्नै सक्दिनँ दाइ।
मेहनत नदेखिने कि
त्यो हुन्छ नि अब फिजिकली हामीसँगै कम्पेयर गर्दाखेरि त उनीहरू हुँदै हुँदैन क्या मतलब।
भनेको त्यो खेल्ने एउटा भोग हुन्छ नि, जसरी तपाईँहरूले चाहिँ आफूलाई चाहिँ म खेल्नुपर्छ, जसरी पनि खेल्नुपर्छ भनेर आफूलाई यहाँसम्म ल्याउनु भयो होला होइन।
हजुर
मेहनत त धेरै, यो अब यहाँसम्म आएर अहिले 9 वर्ष खेल्नु भने त तपाईँले मेहनत पनि त सङ्घर्ष पनि त्यत्तिकै होला।
हजुर दाइ।
अहिलेको बच्चाहरूमा चाहिँ मतलब अहिलेको जेनेरेसनमा, नयाँ जेनेरेसनमा चाहिँ त्यो खालको भोग पाउनुहुन्न कि
त्यसै भनौँ दाइ, मलाई चाहिँ त्यस्तै लागेको।
होला?
हजुर दाइ।
अब तपाईँहरूसँग त तपाईँले त अघिल्लो पुस्तासँग पनि खेल्नुभयो, आफ्नो सिनियरहरूसँग पनि खेल्नुभयो होइन, अहिले नयाँ आउने प्लेयरहरूसँग पनि खेलिराख्नु भएको छ।
हजुर
त्यो सिरियसनेस चाहिँ पहिलाकोमा बढी?
हजुर दाइ। अब पहिला चाहिँ अब गर्नै पर्छ जित्नै पर्छ भनेर मोटिभेट पनि कति धेरै आउँथ्यो क्या दिदीहरूबाट। अब सबै कुरा हुन्थ्यो गर्नुपर्छ, त्यही पनि हारिरहेको हुन्थ्यो नि त। अब अहिले त रिजल्टहरू पनि जस्तो दिइरहेको छ। अब प्लेयर पनि खासै निस्किरहेको छैन क्या अझै पनि क्या। नेसनल टिमलाई चाहिने प्लेयरहरू अझै आएको छैन क्या। अब हामी त अब कति नै खेल्छ होला नि, अब कति नै अब धेरै भइसक्यो अब खेलेको पनि। त्यही भएर चाहिँ आउने बहिनीहरू चाहिँ मैले देख्दै देख्दिनँ क्या।
अनि त्यो त कसरी अनि भोलि हामीले भोलिको दिनमा आशा गर्ने त नि, तपाईँहरूले नै त्यसो भन्नु मतलब देख्नु भएन भनेपछि
अब निस्किन्छ होला नि त, अझै कतै कतै लुकेको होला अब बिस्तारै।
अवसर नपाएको हुनसक्छ होइन।
हजुर अब त्यस्तै
अब लिग तपाईँहरूको महिला लिगको लागि पनि कति 2 वर्ष कुर्नु पऱ्यो नि तपाईँले, अब कति वर्षपछि हुने हो थाहा नै छैन।
पऱ्यो नि त, थाहा नै छैन।
नेसनलभन्दा कुनै बेला त इन्टरनेसनल ज्यादा हुन्छ होइन।
हजुर दाइ। हो
अनि अब फोर नेसन्समा चाहिँ लेबनन आउँदैछ नि, लेबनन होइन, लेबनन, म्यानमार, किर्गिस्तान, कस्तो के एक्सपेक्टेसन छ कि एकदम जस्तो आउँछ पहिला खेलेर अनि मात्रै भन्ने छ कि केही उनीहरूको बारेमा पनि केही याद गर्नुभएको छ कि?
हजुर लेबनान अनि किर्गिस्तान।
लेबननसँग त हामी लास्ट टाइम खेलेको नि होइन, वाफमा सेमिफाइनल खेलेको सायद।
हजुर हजुर वाफमा खेलेको सेमी फाइनल। हजुर एकदम।
हो, टफ थियो नि त्यो म्याच पनि होइन।
मलाई कस्तो लाग्छ भने अब हामी त म्यानमारसँग पनि खेलेको, तिनटै टिमसँग खेलिसकेको हामीले।
खेलिसकेको हो, खेलिसकेका छौँ।
अब अस्ति भर्खर त्यो लेबनानसँग खेल्यो, उनीहरूसँग खेल्दा अब यहाँ आउँदा चाहिँ कस्तो हुन्छ भन्ने कुरो हो।
एक वर्ष भयो हामीले खेलेको हो लास्ट टाइम फागुनमा सायद, एक वर्ष अगाडि।
हजुर हजुर मलाई त्यहाँ अलि राम्रो लाग्ने भने चाहिँ म्यानमारको टिम हो।
हजुर,
अब त्यही हजुर तिनवटा मध्येमा चाहिँ राम्रो चाहिँ म्यानमार लागेको।
तिनवटा मध्येमा। हजुर,
अब हेरौँ त यहाँ हामी त धेरै राम्रो हो नि।
हामी पनि राम्रो त राम्रै छौँ नि होइन, धेरै राम्रो छौँ नि होइन।
हजुर
त्यही त नि। अब तपाईँलाई अब अलिकति मैले तपाईँको यसो मैले सुन्दाखेरि चाहिँ होइन, पहिला तपाईँ फरवर्ड खेल्नुभयो, त्यसपछि तपाईँ किपर खेल्नुभयो होइन, अनि त्यसपछि बल्ल तपाईँ डिफेन्डर हुनुभएको नि त।
हजुर दाइ। हजुर हजुर दाइ।
त्यो त फरक फरक कहानी होला नि त तपाईँको।
किपर चाहिँ तपाईँलाई के अरे फरवर्ड चाहिँ तपाईँलाई कसले राख्यो पहिला, होइन?
हजुर।
अब त्यहाँबाट सुरु गर्छु म। तपाईँको जस्तो बर्दिया तपाईँको जन्म होइन त?
हजुर, जन्म चाहिँ मेरो सुर्खेत हुँदै,
ए, जन्मेको सुर्खेतमा। अनि
बाबाको नागरिकता यता बर्दियाबाट भएको भएर चाहिँ मेरो पनि त्यहाँ बर्दिया लेखेको छ।
किन बर्दिया उहाँको चाहिँ?
खै त्यो बर्दिया अब बुवा बाबा चाहिँ अब सानामा घर चाहिँ गोर्खा, अनि सानैमा भागेर जानुभएछ क्या बुवा चाहिँ।
ए अँ, ए बुवाको घर चाहिँ गोर्खा, अनि त्यहाँबाट जानुभयो बर्दिया।
हजुर। भागेर अर्काको घरमा काम गर्नुभयो क्या।
ए
अनि काम गरेपछि चाहिँ अनि उहाँकै अब मालिक भन्छन् नि, त्यस्तोले चाहिँ अब पढाइ त थिएन, अब त्यही काम गर्ने अनि खाने त्यसरी बस्नुभयो। अनि त्यसपछि चाहिँ अब एज भएपछि चाहिँ जागिर खान्छु भन्नुभयो। अनि बर्दियाबाट उहाँहरूको उसबाट भनौँ न लिएर चाहिँ जागिर खान जानुभयो सुर्खेतमा। जागिर भएपछि चाहिँ अनि सुर्खेत सेटल भएको भनौँ।
ए अनि मतलब बिहा पनि त्यहीँ सुर्खेतमै गर्नुभयो?
हजुर, गर्नु नै भयो।
अँ, अनि तपाईँहरू त्यहीँ जन्मिनु भयो?
हजुर,
ए ओके, भनेपछि तपाईँले आफूलाई सुर्खेतको भन्नुहुन्छ तपाईँ?
म चाहिँ सुर्खेत।
बुवा गोर्खा जन्मिनु भयो, बर्दियामा चाहिँ कामको सिलसिलामा त्यहाँ, त्यसपछि जागिरको सिलसिलामा जानुभयो सुर्खेत।
हजुर।
त्यसमा अनि त्यहाँ तपाईँको कतिजना तपाईँहरूको दाजुबहिनी, के दाजुभाइ दिदीबहिनी?
फ्यामिलीमा त धेरै कहानी नै कहानी छ त।
ल त सुनौँ न त आज।
मेरो बाबा चाहिँ आर्मी हुनुहुन्छ।
हजुर।
अनि बिहे गरेर होइन, अनि जानु सुर्खेत भइसकेपछि चाहिँ म पछि दुईवटा भाइ थियो।
अँ
अनि त्यसपछि चाहिँ म 16-17 वर्ष भइसक्यो हुँदाखेरि चाहिँ मम्मी अर्को बिहे गरेर जानुभयो क्या।
अँ
अनि त्यसपछि चाहिँ बाबाले सानो मम्मी लिनुभयो। अनि त्यहाँबाट चाहिँ पाँचवटा भाइ बहिनी छ क्या, एउटा भाइ चारवटा बहिनी थियो क्या। तिनवटा बहिनी चाहिँ बिहे गरेर गइसक्यो। अहिले चाहिँ एउटा भाइ एउटा बहिनी छ, अनि मेरो दुइटा भाइ भनेपछि पाँचजना छौँ
पाँचजना अहिले हुनुहुन्छ। टोटलमा चाहिँ कतिजना?
टोटलमा। 5, 6, 7जना, 8जना।
7जना। तपाईँकोतिर कतिजना? 3।
3जना।
तपाईँप्रति 3जना, उहाँहरू 5जना, 8जना हुनुभयो।
हजुर, 5जना। हजुर,
दाजुभाइ कतिजना अरे? 5जना,
दाजुभाइ चाहिँ 3जना।
3जना, बाँकी दिदीबहिनी 5जना।
हजुर, 5, 6जना मसँग, ए 5जना।
5जना, ठुलो परिवार रहेछ नि त।
हजुर, एकदम।
अनि मम्मीले छोडेर जानुभएपछि अर्को मम्मी ल्याउनु भयो नि, तर तपाईँ चाहिँ फुटबल, अनि तपाईँको चाहिँ कसरी सुरु भयो त फुटबल? सुर्खेतबाटै सुरु गर्नुभयो?
हजुर, मैले सुर्खेतबाटै। फर्स्ट त म थाहा थिएन मलाई यस्तो यो खेल्छ भनेर होइन। त्यो दिदीहरू हुनुहुन्थ्यो, खेल्न जानुहुन्थ्यो क्या। अनि उहाँहरूले चाहिँ पहिला आफ्नो दिदी होइन, त्यही रिलेटिभ, हजुर, टोलको खेल्ने दिदीहरू चाहिँ सुर्खेत वीरेन्द्रनगर।
दिदी भनेको तपाईँको आफ्नो दिदी कि टोलको? कुन ठाउँ सुर्खेतमा, कुन ठाउँ? वीरेन्द्रनगरमै।
हजुर। अनि म बस्ने चाहिँ इतराम। दिदीहरू चाहिँ अब उता कता कता हुनुहुन्थ्यो, उता नाम पनि कस्तो यादै भएन। उहाँहरूको दिदी हुन्थ्यो। स्कुल चाहिँ सँगै पढ्यौँ वरिपरि स्कुल चाहिँ सँगै।
वरिपरि नै? हजुर हजुर।
अब म इतराम स्कुल पढेँ, अनि जन्माबी, अनि त्यसपछि अहिले यता बाहिर।
कुन स्कुल पढ्नुभयो? अनि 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 भन्नुहोस् न, तपाईँ त्यो खेल्ने सुरुवात चाहिँ कसरी भएको थियो भन्ने कुरामा आइराख्नु भएको थियो।
सुरु त म एनसिसी ट्रेनिङ भएको थियो, थाहा होला नि हजुरलाई एनसिसी ट्रेनिङ।
हजुर, एनसिसी भनेको त्यो आर्मीहरूको?
आर्मीहरूको त्यसको लागि चाहिँ आएको थियो।
अँ
त्यतिखेर चाहिँ फुटबल पनि थाहा थिएन। अन्त एउटा दिदी चाहिँ खेल्नु हुँदो रहेछ क्या। अनि उहाँ
एनसिसीमा ट्रेनिङ गर्न चाहिँ सुर्खेतै आउनुभयो कि सुर्खेतमै कि कहाँ आउनुभयो त?
होइन, उहाँ चाहिँ यस्तो थियो, चारवटा जिल्ला लिएको थियो।
हजुर।
चारवटा जिल्ला लिएर आएर यता नवलपरासी त्यस्तै भनौँ न, चितवन त्यतैतिर क्याम्प राखेको थियो क्या। त्यतिखेर चाहिँ क्याम्प गरेर विनर पनि भएर अनि ब्याक भएको थियो।
त्यसमा के के हुन्थ्यो त्यहाँ ट्रेनिङ?
त्यहाँ ट्रेनिङ हुन्थ्यो सेम, अब आर्मी गर्छ नि सेम त्यही नै हो।
अँ, आर्मीकै ट्रेनिङ जस्तो?
त्यो पनि जिल्ला जिल्लाको हुन्थ्यो नि त, सुर्खेत जिल्ला अनि धादिङ, धनकुटा अनि गोर्खाको थियो क्या।
सबैजना त्यहाँ आउनुभएको सेलेक्ट भएर?
सेलेक्ट भएर भन्दा नि सुर्खेत जिल्लाको छुट्टै छुट्टै छुट्टैबाट एकैचोटि लिएर आएर राखेको क्या।
ए ओके, त्यही त, अलग अलग ठाउँबाट त्यहाँ तपाईँहरू त्यहाँ चाहिँ सबैजना एकै ठाउँमा आउनुभयो कि?
त्यहाँ चाहिँ त्यहाँ
ए तपाईँको जस्तो सुर्खेतबाट कतिजना आउनुभएको?
25 खै 50 कि 25 केटी, 25 केटी 50जना केटाहरू थियो। स्कुल स्कुलमा जान्थ्यो।
ए भनेपछि त ठुलो त्यहाँ त धेरैजना भयो नि त।
धेरै नै कस्तो रमाइलो थियो त।
अँ, कतिको ट्रेनिङ हुन्थ्यो त्यहाँ?
ट्रेनिङ त धेरै हुन्थ्यो, अब त्यही ड्रिल खेल्नेहरू अनि खुकुरीहरू चलाउने, अब त्यस्तै त्यो करातेहरू देखाउने टाइपको थियो।
अँ,
बिहानै आउने, दुध खाने, दुध जेरी पुरी दिन्थ्यो, खान्थ्यो, अनि ट्रेनिङ गर्थ्यो, जान्थ्यो त्यसै।
कति बस्नुभयो त्यहाँ
मैले त बिर्सेँ होला दाइ, खै बस्यो होला हामी टन्नै।
भनेको 2-4 महिनै?
त्यस्तै बस्यो होला 2-4 महिना, 1 महिना जति बस्यो होला कि सायद।
अनि
बाहिर चाहिँ ट्रेनिङ चाहिँ धेरै गऱ्यो भनौँ।
ट्रेनिङ मतलब सुर्खेतमा हुँदा पनि गर्नुहुन्थ्यो?
ट्रेनिङ त्यहीँ गराउँथ्यो नि त अब, किनकि त्यो 25-25जना 25-25 त्योभन्दा अगाडि पनि गर्थ्यो कि अब जुन ड्रिल खेल्न आउने राम्रो त्यस्तो त्यस्तोलाई चाहिँ हेर्थ्यो, त्यही हो।
छान्नलाई, त्यहाँ छान्नलाई पनि त तपाईँको। ए, अनि त्यहाँबाट सेलेक्ट भएर यता आउनु भएको?
त्यहाँबाट चाहिँ हामी 50जना सेलेक्ट भएर चाहिँ यता आयौँ ग्रुप लिएर।
ए अँ,
त्यसमा पनि कम्पिटिसन हुन्थ्यो दाइको, धेरै रमाइलो गरेँ अनि मैले।
ए हो र।
हजुर।
अनि त्यो कस्तो कस्तो त्यही ड्रिल गर्ने, जम्प गर्ने, अनि सबै खाले कम्पिटिसन?
हजुर, त्यहाँ भलिबल पनि हुन्थ्यो, अनि त्यो माटोहरूको के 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 बनाउने पनि हुन्थ्यो त्यस्तो, अनि डान्स हुन्थ्यो।
अँ, अनि त्यो सबै गर्नुभयो तपाईँ?
गरेँ मैले चाहिँ डान्स र त्यो भलिबलमा लिएको थिएँ त्यति।
ए हो र।
हजुर।
फुटबलभन्दा अगाडि भलिबल खेलिसक्नु भएको थियो?
खेलिसकेको थिएँ म। रनिङ पनि गर्थेँ पहिला, स्कुलतिर चाहिँ रनिङहरू गरिरहेको थिएँ।
ए अँ अँ, अनि त्यसले तपाईँलाई के अब त्यो अब त्यसपछि तपाईँ त्यहाँ कोसँग भेट भयो तपाईँको भन्नुभयो, को दिदी भन्नुभयो?
ममता राई।
ममता राई। कहाँको हुनुहुन्थ्यो उहाँको चाहिँ?
हजुर, उहाँ पनि सुर्खेतकै हो। उहाँ पनि पहिला खेल्नुभएको थियो यस्तै जिल्लाहरूको धेरै खेल्नुभएको उहाँहरू चाहिँ।
अँ, फुटबल नै?
हजुर, अनि हामी सँगै थियौँ। अनि त्यसपछि चाहिँ अब त्यो एनसिसी सकिसकेपछि चाहिँ अनि आएको थियो, अनि घर फर्क्यो नि। अनि त्यसपछि चाहिँ दिदीले ल फुटबल खेल्न जाउँ, अब फुटबल हुन्छ हामी खेलिराख्छौँ भन्नुभयो क्या। अब मलाई थाहा थिएन, अब बच्चामा त अब जहाँ रमाइलो त्यहीँ गइन्छ नि त।
हो नि हो।
अब घरमा भनेर पनि नभनेर म त अब घरको त अब जेठी छोरी, मलाई त के पनि भन्नुहुन्थेन क्या। अनि अब म चाहिँ के पर्दैन, गाली चाहिँ गर्नुहुन्थ्यो।
ए, तपाईँ हिँड्दाखेरि पनि के फरक पर्दैन? अँ, गाली गरे पनि जितेर जाने भयो नि त होइन, गाली त भइरहेको छ भनेर।
अनि जित्न त जितेको थिएन नि, त्यो फुटबल खेल्दा त कति हारेको थियो हामी जहिले।
नाइ नाइ, जित्ने भने घरमा चाहिँ के जितेर गाली गरे पनि के फरक परेर होइन?
ए घरमा ए हजुर दाइ।
अँ
अनि त्यहाँबाट चाहिँ दिदीले लगेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै भयो। त्यसपछि चाहिँ धेरै ठाउँ खेलेँ मैले, भन्नु पनि जस्तो किपरहरू भन्नु भने योभन्दा अनि अगाडि त सुरुमा अब हाइट साइट छ यस्तो यस्तो छ भनेर मलाई जिल्लादेखि त किपरै खेलाएको थियो।
अँ, पहिला किपर राखिदिइहाल्यो होला नि।
हजुर, मैले जिल्ला जिल्ला भिड्दा पनि मैले एकचोटि किपर पनि खेलेको थिएँ त्यतिखेर राम्रो।
अनि तपाईँ जस्तो अब सुर्खेतमा अलिकति सुर्खेतकै ट्रेनिङको कुरा गर्दाखेरि तपाईँ ट्रेनिङ रेगुलर कसले गरायो तपाईँलाई पहिला ट्रेनिङ?
त्यस्तो ट्रेनिङै हुन्थेन हाम्रो।
आफू आफू खेल्ने?
एकजना गुरु चाहिँ हुन्थ्यो, चन्द्र कुमार श्रेष्ठ गुरु चाहिँ हुनुहुन्थ्यो, उहाँले चाहिँ लिएर आउनुहुन्थ्यो।
अँ,
अब लिएर मतलब अब टिमै हुन्थेन क्या, एकजना दुईजना त्यस्तो हुन्थ्यो क्या।
अनि एकजना दुईजना चाहिँ अनि तपाईँको टिम चाहिँ कोसँग खेल्ने त केटाहरूसँग?
अब सुरु सुरुमा त कहाँ खेल्यो त, पछि पछि आएर पो खेल्यो त। सुरु सुरुमा एक्लै जाने, बल हान्ने, दुईजना भए पनि खेल्ने, अब भित्तामा हान्ने, त्यो एउटा मञ्च थियो क्या, जाने मञ्चको भित्तामा बल ठोक्ने हान्ने अनि आउने क्या।
यत्तिकै बल हान्ने आउने? अँ, कहाँनिरको त्यो चाहिँ मञ्च?
त्यो घन्टाघरको छेउमै छ, त्यही मञ्चमा गयो खेल्यो आयो।
ए ए अँ,
पछि पछि चाहिँ बिस्तारै धेरै आनन्द अन्त बल लिएर जाने, घरमा लिएर जाने, घरमै फुटालिदिएर अनि लिएर आउने, त्यस्तो गर्थेँ।
त्यति गर्दा पनि आनन्द आउने? अँ, अनि त्यसपछि अब टिम सुर्खेतको टिमबाट खेल्नुभयो भन्नुभयो।
हजुर,
सुर्खेतमा चाहिँ अब कसरी टिम बिल्ड भयो त त्यहाँ, कसले बनायो त्यो टिम चाहिँ?
कसरी भन्नु अब त्यहाँ पहिले खेल्न त खेल्थ्यो, सुर्खेतको मात्रै हुन्थेन त्यहाँ। अब यता
कर्णालीबाट कि जिल्लाबाट?
ना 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 सुर्खेत जिल्लाभित्रै पर्छ नि ठाउँहरू, उहाँहरूबाट नै आउनुहुन्थ्यो क्या।
अँ अँ अँ
जरे मेलकुना त्यस्तो त्यस्तोबाट नि खेल्न आउनुहुँदो रहेछ क्या।
अँ,
अनि त्यसपछि चाहिँ अनि गेम खेलेपछि चाहिँ अगाडि के भन्यो,
जिल्लामा सेलेक्ट हुनुभयो तपाईँ कहिले?
हजुर जिल्लामा कहिले त थाहा छैन दाइ, जिल्लामा सिलेक्ट बिर्सिसक्यो।
बिर्सिनुभयो? त्यही भएर अहिले डेट नसोध भने मलाई।
हजुर दाइ।
मतलब जस्तो तपाईँ सुर्खेतलाई रिप्रेजेन्ट गरेर त कहाँ ट्राभल गर्नुभयो पहिला भन्नु त?
फर्स्ट त म मेरो ट्राभलै भनेको त्यही बर्दिया नै भनौँ न।
अँ,
अब सुर्खेत जिल्लाबाट चाहिँ बर्दिया जाने, हजुर बाँके बर्दिया त्यसैतिर, नेपालगञ्जतिर त्यस्तै।
खेल्न जानुभएको बर्दिया? अँ,
अब उहाँ गएर चाहिँ त्यही बर्दिया जिल्ला, नेपालगञ्ज जिल्ला त्यस्तो तिनीहरूसँग चाहिँ भिड्नु पर्ने थियो त्यस्तो।
नेपालगञ्ज त बाँकेमै पऱ्यो, नेपालगञ्ज त सहरको नाम भयो, बाँके जिल्ला।
हजुर हजुर हजुर, बाँके जिल्ला, हजुर हजुर।
अँ अँ, बाँके, बर्दिया अनि सुर्खेतको मात्रै पनि गेम हुन्थ्यो?
अनि हाम्रोमा चाहिँ खै खासै त्यस्तो गेमहरू चाहिँ देखिनँ कि। अब हाम्रो ठुलो टुर्नामेन्ट नै भनेको त्यही हो, एउटा जिल्लादेखि अर्को जिल्लामा जाने टुर्नामेन्ट नै ठुलो थियो त्यतिखेर।
ठुलो थियो है।
हजुर,
त्यति हुँदा पनि तपाईँ खुसी हुनुहुन्थ्यो?
खुसी थियो एकदमै, अब खुसी नै छु भनौँ न।
अँ
अब सम्झिँदा
अँ, अनि अब तपाईँले जस्तो म फुटबलबाटै मलाई खुसी मिल्छ भनेर तपाईँ फुटबल रेगुलर तपाईँले ट्रेनिङ गरेको सम्झना त छ होला नि त, कहिले कहाँबाट सुरु गर्नुभयो त?
ट्रेनिङ त अब त्यही मञ्च भनौँ न, एउटा बल अनि एउटा त्यही चन्द्र कुमार श्रेष्ठ गुरु हुनुहुन्थ्यो, उहाँ आउनुभयो, उहाँले नै सिकाउनु भयो, यस्तो गर्नुपर्छ, यस्तो हुन्छ, यस्तो हुन्थ्यो भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ अब इच्छा भएर पनि होला अब खेलेको खेले, जुर्दै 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 आयो भनौँ न।
जुर्दै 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 आयो। अँ, पहिलोचोटि फरवर्ड, पहिला फरवर्ड खेल्नुभयो कि किपर खेल्नुभयो?
अनि सुरुमा त किपर खेलेँ मैले।
किपर खेल्नुभयो।
अनि त्यसपछि चाहिँ अब
हाइट छ तपाईँको भनेर किपर खेलायो पहिला।
जिल्लामा चाहिँ किपरै खेलेँ। त्यसपछि अञ्चल हुँदाखेरि चाहिँ अनि म स्ट्राइकर पनि राम्रो थिएँ क्या, त्यहाँदेखि राम्रो भएको भएर चाहिँ अब एकताल म इलाममै होला गेम खेल्न जाँदाखेरि चाहिँ योभन्दा पाँचौँ है छैटौँ पाँचौँ
पाँचौँ त यहाँ भएको हो 65मा होइन, छैटौँ चाहिँ धनगढीमा भएको।
धनगढीकै होला, छैटौँ होला नि, छैटौँमा चाहिँ हजुर त्यतिखेर चाहिँ म किपरै खेलेँ।
छैटौँ राष्ट्रिय खेलकुद भने धनगढीमा भएको। तपाईँ कहाँबाट खेल्नुभयो? कर्णालीबाट?
हजुर कर्णाली भन्दा नि त्यहाँ मध्यपश्चिमाञ्चल हुन्थ्यो, मध्यपश्चिमाञ्चल हजुर।
मध्यपश्चिम भनेपछि तपाईँ ए हो नेपालगञ्ज सुर्खेतहरूको मिलाएर ए मध्यपश्चिमबाट खेल्नुभयो।
त्यो मिलाएर चाहिँ
ओके, त्यति बेलासम्म त प्रदेश भइसकेको थिएन क्यारे होइन?
मध्यपश्चिमाञ्चल थिएन थियो।
हो, आठौँमा चाहिँ प्रदेश भयो, ठिकै हो ल। छैटौँ।
त्यहाँबाट खेलेपछि म किपर खेलेको थिएँ।
अँ
अनि फर्स्ट किपर चाहिँ अहिले हुनुहुन्न, खेल्नु हुँदैन त्यो नेपाल आर्मीको दिदी हुनुहुन्थ्यो क्या, लक्ष्मी नेपाल। अनि उहाँलाई चाहिँ बोलायो। किपर चाहिँ यताबाट दुवैजना गएको थियौँ, तर उहाँ गएर चाहिँ उहाँ दिदीलाई बोलायौँ कि किनकि हाम्रो किपर राम्रो थिएन। अनि त्यही भएर चाहिँ त्यो दिदीलाई किपर खेलाएपछि अर्को किपर फर्स्ट किपर, त्यही पनि म सेकेन्ड थिएँ। फर्स्ट किपर उसलाई खेलाएपछि चाहिँ मलाई चाहिँ अब म त फाल्तु भएन नि त, मलाई स्ट्राइकर खेल भने क्या। अनि म त खुसी भएर खेलेँ।
जान चाहिँ तपाईँ किपर भएर जानुभएको?
नै यता उसमा चाहिँ ए त्यो चाहिँ यताको गेम के कस्तो मिस्टेक भयो सरी।
इलाम जाँदाखेरिको कुरा गर्नुभएको?
इलाम जाँदाको कुरा त्यो चाहिँ धनगढीमा त म किपरै खेलेँ।
किपरै खेल्नुभयो पुरै? कोसँग खेल्नुभयो त त्यहाँ त्यो बेलामा?
यो पुलिससँग चाहिँ याद छ मलाई, किनकि म छिराएको थिएँ नि त पुलिससँगको।
ए अँ अँ
अनि फर्स्ट खै कति गोल, टन्नै गोल खाइसकेका थियौँ। अनि सेकेन्डमा पछि मलाई छिराएपछि चाहिँ गोलै खाएन मैले, खान त खायो होला यादै भएन त।
अँ फर्स्ट चोइस तपाईँ हुनुहुन्थेन त्यसको मतलब त्यहाँ पनि?
फर्स्ट चोइस चाहिँ थिएन म,
अँ, त्यो पुलिसको गेम चाहिँ याद छ?
त्यही याद छ दाइ,
अनि अरू अरू गेम पनि त भयो होला नि, एउटा म्याच खेलेर त फर्क्यो होइन होला,
अरू त यादै भएन दाइ।
याद भएन?
हजुर
अब त्यसपछि चाहिँ अनि तपाईँ फर्केर फेरि सुर्खेतै आउनुभयो, पढाइ पनि चलिरहेको थियो तपाईँको?
हजुर चलिरहेको थिएँ।
अनि कहाँसम्म पढ्नुभयो तपाईँले त? अनि
म सुर्खेतमा त 10 क्लाससम्म पढाएको थिएँ।
पढ्नुभयो, अनि
हजुर त्यसपछि चाहिँ पढेन भनौँ न, अब यही खेल्न हिँड्यो, छोड्यो।
छोड्नुभयो?
अनि यहाँ आएपछि चाहिँ कति ग्यापपछि दियो चाहिँ।
पढ्नुभयो अनि फेरि यहाँ आएर कन्टिन्यू गर्नुभयो?
हजुर पढ्नुपर्छ भन्ने थाहा भयो नि त।
ए थाहा भयो, खेलेर मात्रै हुँदैन भन्ने थाहा भयो।
हजुर
अनि अब जस्तो तपाईँ त्यहाँ 68मा त्यहाँ खेल्नुभयो, अनि यो त्यसपछि तपाईँको एपिएफमा आएको चाहिँ कति भयो त तपाईँ?
एफएफमा आएको त म अहिले जागिरै 10 वर्ष हुन लाग्यो, 10 11 12 13 वर्ष हुन लाग्यो, त्यस्तै होला।
कति सालको तपाईँ त्यहाँ आएको चाहिँ?
म 18 19 वर्ष हुँदा चाहिँ आएको थिएँ, अहिले 28 वर्ष भइसक्यो।
10 वर्ष भएछ नि त।
हजुर 10 हजुर त्यस्तै होला।
भनेपछि तपाईँ 69तिर तपाईँ जोइन गर्नु, तपाईँ आउँदाखेरि को थियो होला त्यहाँ, तपाईँ सँगै जोइन भएको को थियो त्यो भन्ने सम्झना हुन्छ कि?
इरा दिदी हुनुहुन्थ्यो।
उहाँ 72मा आउनुभएको उहाँ
72मा त जागिर भएको त हाम्रो, त्योभन्दा अगाडि कन्ट्याक्टमा।
जागिर, ए कन्ट्र्याक्टमा हुनुहुन्थ्यो।
हजुर
ए अब त्यहाँसम्म आउनुभन्दा अगाडि त तपाईँको अरू तपाईँको कोचहरू कसैले देखेको हुनु पऱ्यो तपाईँको गेम, कसले तपाईँको कसैले त तपाईँलाई ल्यायो होला नि त
ए एउटा गेम भइरहेको थियो दाइ त्यो सुनलमा, अनि हामीले हिरा दिदीकै टिमलाई हो मैले डबल ह्याट्रिक गरेँ क्या।
सुनौलमा?
अनि फरवर्ड फेरि किपरै छोडिदिइसक्यो त्यहाँबाट चाहिँ।
त्यहाँ आउँदा चाहिँ फेरि फरवर्ड खेल्ने भइसक्नु भयो त। अँ अँ
त्यो किपर छोड्नुको कारण चाहिँ त्यो इलाम गोल हुँदा इलाम गेम हुँदाखेरि चाहिँ अनि मैले 2 गोल लगाएको थिएँ क्या।
अँ
फर्स्ट टाइम हाम्रो जिल्लाले जितिरहेको थियो पूर्वाञ्चललाई, अनि त्यही गोल हेरेर राम्रो खेल्छ भनेर चाहिँ अगाडि खेलेको त्यसपछि चाहिँ।
अँ
अनि त्यही गेम हेरेर पनि त्योभन्दा अगाडि भएको त्यही सुनौलको गेमहरू पनि राम्रो भएको भएर चाहिँ मलाई प्रेम सरले चाहिँ भन्नुभएको थियो एपिएफमा आउनु भनेर कुरा उताको हाम्रो गुरुहरूसँग कुरा भइसकेपछि चाहिँ अनि यता प्रेम सरले यता खै त्यही नवलपरासीको को भन्दै हुनुहुन्थ्यो, मैले नाम पनि थाहा भएन।
अँ
उहाँ सरले गर्दा चाहिँ अब मलाई बोलाउनु भएको अरे भनेर भन्नुभएको थियो, अनि त्यही भएर आएको थिएँ।
ए अनि अब यहाँ आएपछि त कहानी बेग्लै भयो होला नि त। तपाईँ त कुनै बेलामा गोलकिपर, कुनै बेला फरवर्ड खेलेको, यहाँ आएर चाहिँ तपाईँको पोजिसन के भयो त?
यहाँ आएर त सुरुमा म स्ट्राइकरै थिएँ, अब स्ट्राइकरहरू भएर लिएर आएको स्ट्राइकरै थिएँ। अब सबै कुरा हेर्छ नि त, अब हुने बित्तिकै त झट्टै त कहाँ पाउनु, त्यस्तै भयो होला भन्छु म। अब सुरुमा आउँदाखेरि त मलाई पनि थाहा थिएन। अब खेलेर एपिएफ आइसकेँ, अब गङ्गा जमुना दिदी अनु दिदीहरू त मैले राम्ररी चिनेको थिएन, योभन्दा सिनियर दिदीहरूलाई राम्ररी चिनेकै थिएन। अनि त्यहाँ आइसकेपछि चाहिँ बिस्तारै बिस्तारै भयो। अब स्ट्राइकर खेलिरहेको थियो, अब स्ट्राइकर त धेरैजना छ, त्यो
अँ फेरि एपिएफमा त स्ट्राइकर त धेरै हुने भइहाल्यो।
अनि त्यसपछि चाहिँ अनि स्ट्राइकर त खेल्न पाएन मैले एपिएफदेखि, मैले विङ्गर पनि खेलेँ। अनिता बस्नेत मेरो भनौँ न विङ्गर पनि खेलेँ, अनि लेफ्ट राइट दुइटै खेलेँ। त्यसपछि डिफेन्समा झरेँ। अब डिफेन्समा झरेपछि चाहिँ विङ्गर पनि अब धेरै थियो त्यतिखेर भनौँ न, अब सिनियर दिदीहरूले नै पेल्दै पेल्दै अनि त जहाँ खाली त्यहीँ छिर्ने, अब पऱ्यो भने फेरि निस्किने भन्ने टाइपको थियो क्या। अनि त्यसपछि डिफेन्स आएँ। डिफेन्समा पनि अब राइट लेफ्ट दुइटै चल्थ्यो नि त, हिरा दिदीलाई लेफ्ट राखेर मलाई राइट राख्थ्यो होइन। अनि त्यसपछि चाहिँ अनि खेल्यो। अब फेरि दिदीहरू आएपछि चाहिँ फेरि ब्याक भयो क्या म। दिदी चाहिँ अब लेफ्टमा खासै थिएन नि त, हिरा दिदीलाई राखेर चाहिँ अनि म चाहिँ एक दुईचोटि एक गेममा चाहिँ अलिकति बाहिरै थिएँ क्या। त्यसपछि चाहिँ अब जब एउटा भगवती थापा दिदी हुनुहुन्छ क्या, उहाँ आउँदाखेरि चाहिँ म बाहिरिएँ। त्यसपछि चाहिँ दिदीले छोड्नुभयो क्या।
अहिले तपाईँको कोच हुनुहुन्छ नि?
अँ हजुर, असिस्टेन्ट कोच हुनुहुन्छ।
हुनुहुन्छ नि, हो नि।
उहाँ दिदीले छोडेपछि चाहिँ बल्ल ठाउँ पाएँ क्या मैले।
सेन्टर डिफेन्डरको लास्ट डिफेन्सको
हजुर, लास्ट डिफेन्सै राखिदिनु भयो, राम्रो खेल्छ भनेर राखिदिनु भयो। अनि
कसले त्यो चाहिँ कसले सजेस्ट गरेर तपाईँलाई लास्ट डिफेन्सको सबै कसले गर्यो?
त्यो चाहिँ नरकुमार राई र अनि काका भन्छौँ हामीले चाहिँ,
नाम चाहिँ के
नाम चाहिँ कस्तो आयो, कस्तो कहाँ आयो कि मतलब रत्न महर्जन।
बिर्स्यो? रत्न महर्जन। ए काका भनेको हाम्रो विराज महर्जनको काका भएर काका भने हो कि सबैजनाले?
हजुर, खै होला हामी त्यही काका
थाहा छ कि थाहा छैन विराज महर्जनको काका भन्ने? थाहा छैन?
थाहा छैन।
ल, नेसनल टिमको पहिलाको क्याप्टेन हुनुहुन्थ्यो नि विराज महर्जन, उहाँको काका हो नि त उहाँ त, काका होला सायद त्यसो भए।
हजुर, त्यही भएर होला हामीले नि। हजुर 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 हजुर
ए काका काका भन्नुहुन्छ, हिजो पनि आउनुभएको थियो नि तपाईँ होइन? ए उहाँले तपाईँलाई त्यो, उहाँ पनि डिफेन्डर हो नि त, आफ्नो समयको डिफेन्डर हो नि त उहाँ पनि होइन?
हजुर हजुर हजुर।
अनि अब तपाईँलाई सबै पोजिसनमा ट्राई गर्नुभयो भने मिडफिल्ड चाहिँ खेल्नुभयो खेल्नु भएन त? अनि मतलब सेन्टर मिड चाहिँ
सेन्टर मिड चाहिँ क्लबमा खेलेको थिएँ मैले, क्लब हुँदा चाहिँ खेलेको थिएँ,
कहाँको, यहाँ एपिएफमा कि उहीँ सुर्खेतमा?
एपिएफ हुँदा चाहिँ खेलेको।
तपाईँले नखेलेको पोजिसन त के बाँकी नै रहेछ थोरै
त्यो धेरै होइन दाइ, थोरै त्यो 5 2 3 लास्ट लास्ट मिनटमा जहाँ गएर यहाँ खेल्नु उडुङ उडुङ खेल्छन् भनौँ न, त्यस्तो टाइपको क्या, अब बचाउ टाइपको त्यो चाहिँ खेलेको छु अलिकति।
खेल। अब तपाईँलाई सबै रोलमा खेल्नुभयो नि त, फरवर्ड पनि खेल्नुभयो, ट्राई गर्नुभयो, विङ्गर पनि गर्नुभयो, साइड चाहिँ डिफेन्स पनि खेल्नुभयो भन्नु होइन त?
हजुर हजुर।
अनि अब चार पाँचवटा रोल त तपाईँको देखेपछि तपाईँ इन्जोय चाहिँ यसमा बढी गर्नुभयो कि अरूमा गर्नुहुन्थ्यो र मौका नपाएर यसमा आउनु पऱ्यो कि के त तपाईँलाई?
मेरो खेल इच्छा नै मेरो स्ट्राइकर थियो है। अब के भन्नु, अब भाग्यले नै डिफेन्सै खेलायो भन्ने टाइपको भयो त।
ए इच्छा चाहिँ अहिले पनि छ?
अहिले पनि छ।
के हो र?
हजुर,
भनेपछि अरू कसैले अफर गरेर चाहिँ तपाईँलाई स्ट्राइकर लिएर गयो भने त जानुहुँदो रहेछ नि त।
म त जान्थेँ।
जान्छु, तर फेरि यस्तो उसले छोड्नु पऱ्यो नि त, फेरि एपिएफले छोड्नु पऱ्यो नि त। अब देशभित्रै लोनमा पठाउने सिस्टम छैन।
छैन।
खेल्न चाहिँ अहिले पनि स्ट्राइकर नै खेल्न मन लाग्छ,
अब मन चाहिँ लाग्छ, अब मन भएर पनि कहाँ हुन्छ त दाइ सबै कुरा अब।
तर तपाईँसँग कोचहरूले देख्नुभएको त तपाईँसँग जुन खालको क्षमता छ त्यो चाहिँ अझ डिफेन्डरको लागि चाहिँ बढी सही छ भनेर हो कि तपाईँलाई सजेस्ट गरेको
हजुर, सायद त्यही हुनसक्छ।
होइन? अहिले चाहिँ नेसनल टिमको पनि तपाईँ रेगुलर लास्ट डिफेन्डर, एपिएफमा पनि लास्ट डिफेन्डर, तपाईँ भएपछि गीता भएपछि ढुक्क भन्ने त छ नि अहिले पनि मान्छेहरूलाई होइन?
हजुर
त्यति हुँदाहुँदै पनि अब सधैँ आफूले चाहे जस्तो त नहोला, तर पनि एउटा मान्छेहरूलाई मेन्टालिटी चाहिँ छ कि गीता छ ढुक्कै भन्ने चाहिँ।
हजुर
गीता भएपछि एन्जिला के अरे एन्जिलालाई पनि धेरै त्यो प्रेसर हुँदैन नेसनल टिममा, चाहे अब एन्जिलाले खेलोस् या अञ्जनाले खेलोस्, प्रेसर कम हुन्छ भन्ने त छ नि त।
हजुर हजुर
त्यो भनेको तपाईँसँग क्वालिटी भएर होला होइन?
हो सर, हजुर।
तपाईँलाई चाहिँ कोसँग बढी पार्टनरसिप, तपाईँको त्यो लास्ट डिफेन्समा पार्टनरसिप चाहिँ कोसँग तपाईँलाई बढी इजी लाग्छ?
अब को भन्नु, सबै चेन्ज बेला चेन्ज भइरहेको हुन्छ। तर बढी जस्तो त म अब सुरुदेखि खेल्दै आएको त म हाम्रो पुनम दिदी हो, जैसी दिदी पनि हुनुहुन्थ्यो, तर उहाँ सेन्टरमा खेल्नुहुन्थेन नि त, साइडमा खेल्नुहुन्थ्यो।
बढी जस्तो कोसँग खेल्नु भएको छ तपाईँ?
अब अहिले चाहिँ दिदी नै हुनुहुन्छ भनौँ न, अमृता जैसी दिदी, उहीँसँग ठिक लाग्छ।
सजिलो लाग्छ उहाँ।
हजुर,
उहाँ कस्तो, उहाँ पनि टफै हो नि होइन प्लेयर त
टफ त धेरै टफै हो।
होइन?
हजुर,
त्यो तपाईँको अन्डरस्ट्यान्डिङ चाहिँ
अन्डरस्ट्यान्डिङ कहिलेकाहीँ बिग्रिन्छ, त्यही हो नत्र त प्रायः जस्तो मिलिरहेको हुन्छ क्या। अब मैले भनेको कुराहरू मानिराख्नुहुन्छ क्या, अब दिदी यस्तो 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 भन्दा मानिराख्नुहुन्छ क्या।
कम्युनिकेसन चाहिँ कतिको हुन्छ तपाईँहरूको म्याचको टाइममा, कतिको कम्युनिकेसन गर्न पाउनुहुन्छ?
बोलाबोल बाजा बाजा हुन्छ त, अब त्यही भएर यस्तो गर उस्तो गर, यो होइन त्यो हो, त्यस्तै टाइपको। अब के भन्नु, गाली गर्छ यस्तो गर, त्यस्तो के गरेको होइन,
अनि एकअर्कालाई गाली गर्ने चाहिँ के गरेको यो भनेर, तर हामीले बाहिरबाट हेर्दा धेरै देख्न पाइँदैन नि त्यो।
त्यही त्यो सुनिँदैन होला नि त ग्राउन्डभित्र।
प्रेसर त हुन्छ, रिस त उठ्छ होला होइन?
हजुर
अनि जस्तो एउटा कहिलेकाहीँ तपाईँको आफ्नो मिस्टेकले गर्दा गोल भयो होला मान्नुहोस् न होइन, तपाईँलाई याद छ त्यस्तो गोल भएको, आफ्नो मिस्टेकले गोल भएको?
हजुर हजुर। साफ गेम होला सायद, मलाई कोचहरूले पनि भिडियो देखाइराख्नु भएको थियो, यस्तो गर्दा यस्तो यस्तो भनेर देखाइराख्नु भएको थियो। साफ गेमै भनौँ विराटनगरको।
2019मा होइन?
हजुर।
त्यसले तपाईँलाई जस्तो तपाईँले आफूलाई अब गल्ती मेरो गल्तीले गोल भयो भन्ने तपाईँलाई स्ट्राइक भयो भने त्यसले त्यो गेमभरि असर गर्छ कि गर्दैन?
गर्दैन दाइ, मिस्टेक त अब सकिहाल्यो त भइहाल्यो त, अनि
त्यो चिजबाट मुभ अन तपाईँहरू त्यो बिर्सिहाल्नुहुन्छ?
बिर्सिहाल्छ त। अब त्यो सम्झेकै कामै छैन अनि बरु त्यसलाई चाहिँ कसरी इम्प्रुभ गर्ने भन्ने टाइपको हुन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने टाइपको।
मतलब त्यो गेममा कहिलेकाहीँ तपाईँ हुन्छ नि प्रोभोक गर्ने, अपोनेन्टलाई अलिकति चाहिँ चिडाउने होइन, रिस पनि त देखिन्छ नि खेलाडीहरूको कहिलेकाहीँ, पर्सनली पनि देखिन्छ नि कहिलेकाहीँ ड्यासिङ पुसिङ गर्दाखेरि पनि होइन, त्यही मान्छेलाई टार्गेट गरेको जस्तो पनि देखिन्छ हामीले बाहिरबाट हेर्दाखेरि। त्यो पनि केही रणनीतिभित्र पर्ने होला कि खेलमा के हुन्छ?
खै दाइ मलाई चाहिँ त्यस्तो लाग्दैन। अब म चाहिँ त्यस्तो ड्राइङ डुडुङ गरेर खासै खेल्दैन क्या अब।
आफ्नो आफ्नो गेम त तपाईँ सेफ साइड बसेर खेल्नुहुन्छ अलिकति होइन?
हजुर त्यस्तो टाइपको छु। अब त्यो ड्याङ डुडुङ गर्न आउँछ भने फेरि नछोड्ने टाइपको पनि छु म।
अब जस्तो तपाईँलाई नेसनल टिममा अब तपाईँहरूको त धेरै स्टार त तपाईँहरूसँगै छन्, उहाँहरूको अपोनेन्ट भएर त खेल्नु परेको छैन।
हजुर
अपोनेन्ट भएर खेल्नु पर्दाको सबैभन्दा टफ लाग्ने प्लेयर चाहिँ नेपालको को हो त तपाईँलाई
मलाई त्यस्तो खासै लाग्दै लाग्दैन त, किन
लाग्दैन?
लाग्दैन, राम्रो छ भन्ने टाइपको न त त्यस्तो टफ त लाग्दैन मलाई।
अब तपाईँहरूको सबै टफ जति तपाईँहरूसँगै हुनुहुन्छ अनि कहाँबाट खेल्नु पाइयो त भने?
हुन त सबैजना राम्रो हुनुहुन्छ, अब देखिरहेको पनि हो खेलिरहेको पनि हो, त्यस्तो खासै त्यो चाहिँ लाग्दैन।
त्यही पनि त्यसमध्ये पनि बेस्ट हुन्छ नि त, योसँग चाहिँ अलिकति यो चाहिँ भनेर अलिकति मार्क गर्न चाहिँ हुन्छ नि। सामान्य तपाईँ आफ्नो गेम खेल्ने त भइ नै हाल्यो, अलिकति नोटिस गरेर खेल्नुपर्ने जस्तो आर्मीको हुनसक्छ, पुलिसको हुनसक्ला, या अरू कोही अहिले तपाईँले नयाँ कोही देखिनुभयो कि त्यस्तो?
हजुर। अब अस्तिको गेममा भनौँ न, अब त्यहाँ राम्रो प्लेयर त हो नि अब भन्ने, मतलब अब यस्तो गरे यो यस्तो छ भन्ने टाइपको। म त त्यहाँ अब फ्री भएर नै खेलेको हो खासमा। अब अगाडि निसाले वर्क गरे, निसाले चाहिँ वर्क गर्छ, म चाहिँ त्यहाँ अब त्यहाँदेखि फुस्केको बलहरू मात्रै रिलिज गर्ने टाइपको थिएँ। त्यस्तो खासै त लागेन दाइ मलाई।
निसाले चाहिँ योपल्ट अलिक बढी चान्स पायो, खेल्यो पनि राम्रो।
राम्रै हो भनौँ। अब पहिल्यैदेखि अब पार्टनरै निसै थियो, अब दिदीहरूले छोडेपछि चाहिँ निसा नै भएको भएर चाहिँ।
यसपालि अरूले पनि नोटिस गर्ने गरी खेल्यो, उसले पनि धेरै राम्रो होइन, राम्रो गर्यो नि।
हजुर हजुर, एसिस्ट पनि राम्रो राम्रो भइरहेको थियो। हजुर अब सानोतिनो मिस्टेक त भइहाल्छ।
भइहाल्छ नि गेम खेल्दाखेरि। अब त्यो पछि चाहिँ रिभ्यू गर्नुहुन्छ तपाईँहरू, जस्तो तपाईँको गेम सक्यो भनेपछि होइन, अब त्यसपछि चाहिँ रिभ्यू गर्नुहुन्छ तपाईँ आफ्नो गेम कतिको रिभ्यू गर्नुहुन्छ?
यस्तो अब सोच्छु, भिडियो हेर्छु, ला यस्तो यस्तो रहेछ नि त, यस्तो गर्नुपर्ने रहेछ नि त भन्ने आउँछ माइन्डमा त्यही।
अनि कोचहरूले पनि त गाइड गर्नुहुन्छ होला
गर्नुहुन्छ। अब यस्तो पत्तेर नखेल भन्नुहुन्छ, हावाहुरी जस्तो भएर नखेल भन्नुहुन्छ।
के बत्तेर खेल कस्तो?
अब पत्तेर मतलब म धेरै अगाडि बल्छ क्या त्यो खेल्दा खेल्दा चाहिँ, अनि मलाई चाहिँ पछाडि नै बस खेल भन्नुहुन्छ क्या। अनि म चाहिँ बल भयो भने कुदाउने टाइपको भएर के अब त्यस्तै भनौँ न, अनि धेरै अगाडि हुत्तेर नजा भन्नुहुन्छ, ल त्यसरी नखेल बरु पछाडि बस निसालाई पठा भन्नुहुन्छ क्या।
नेसनल टिममा हुँदा चाहिँ
नेसनल टिममा चाहिँ अब 50-50 भनौँ, अब कुन साइड बल छ र त्यस्तो टाइपले।
जस्तो अब हामीले ऊ पाउँदाखेरि कर्नर पाउँदाखेरि त तपाईँहरू म्याक्सिमम् टाइम तपाईँ जानुहुन्छ नि, हाइटको एडभान्टेज हुन्छ भनेर गोल निस्किन्छ भनेर पनि जाने होला नि होइन?
हजुर हो हेडिङहरू पनि राम्रो छ भनेर पठाउनु।
होइन, फरवर्ड पहिला फरवर्ड हुँदाखेरिको त्यो अलिकति मेहनत पनि होला त्यहाँ, अलिकति गोलको स्किल। अनि नेसनल टिममा चाहिँ प्रायः तपाईँले पेनल्टी हान्नुहुन्छ, फर्स्ट टेकरै तपाईँ हो?
हजुर दाइ। फर्स्ट चेकर योभन्दा पहिला त साम्बा हो। म चाहिँ अब अहिले चाहिँ त्यही जोर्डनसँग भएको भएर चाहिँ हानेको भएर चाहिँ त्यहाँदेखि हो।
ए हो, प्रेसर लाग्दैन
हजुर प्रेसर त लाग्छ नि त एकदम। जोर्डनसँगै हान्दा म कस्तो भएको थियो अनि
के हुन्छ?
पोस्ट पनि यति टाढादेखि नि ठुलो पनि देखिने, अब त्यो गोल लाइन त्यो गोल छिर्ने सामै त्यो पोस्टै सानो देखिने क्या, सेभ गर्छ होला भन्ने टाइपको हुन्थ्यो, ला के हुन्छ होला भन्ने टाइपको हुन्थ्यो क्या।
ठुलो पनि किनकि
धेरै प्रेसर हुन्थ्यो,
त्यो त्यति त्यो ड्युरेसनमा तपाईँ हान्नुदेखि त्यहाँ बलसम्म गएर हान्दाखेरि पनि धेरै आइसक्छ र मनमा कुरा।
धेरै आउँछ नि त, ला यसले कता हेर्दैछ, यसले मलाई हेर्दैछ के भन्ने टाइपको हुन्छ क्या, ला भन्ने टाइपको।
कसरी आफूलाई प्रिपेयर चाहिँ तपाईँले कसरी गराउनु भयो त्यो पेनल्टीको लागि चाहिँ? कि प्र्याक्टिसले नै हो कि तपाईँलाई?
प्र्याक्टिसै भनौँ मैले त्यो जोर्डनसँग गेम हुनुभन्दा अगाडि म एक्लै क्या, अब बाइचान्स भगवान्ले पनि दियो नै भन्ने टाइपको भयो क्या। म त्योभन्दा अगाडि चाहिँ एक्लै, अब हामीलाई त खेलेकोलाई रेस्ट हुन्छ नि त अलिकति, अनि म चाहिँ एक्लै गएर पोस्टमा एक्लै हानिरहेको थिएँ, त्यो किपर बिना ट्रेनिङ गरिरहेको थिएँ क्या, हानिरहेको थिएँ, अब सिकिरहेको थिएँ कसरी हान्दा चाहिँ कता जाँदा रहेछ भन्ने टाइपले यताउता दुइटै साइड हानेर बसिरहेको थिएँ क्या। अनि ठ्याक्क अब त्यही जोर्डनको उनी सामा पनि थिएन नि त, अनि त्यही भएर चाहिँ मलाई नै आँट आयो क्या, हान्छु होला म, इजी त छ नि, अब त्यहाँ एक साइड च्यापेर हान्ने त हो नि भन्ने भयो। अनि त्यसपछि गएर हानेको।
काम पनि लाग्यो। अनि अब अहिले त तपाईँले नै प्रायः तपाईँले नै हानेको देख्छु म, होइन?
हजुर हजुर,
अनि कुल फिनिसिङ गर्ने भएर पनि होला, गोल पनि भइरहेको छ। अहिलेसम्म मिस त भएको छैन नि तपाईँको?
क्लबमा चाहिँ भएको छ, यहाँ नेसनल टिममा चाहिँ छैन।
नेसनल टिममा भएको छैन, क्लबमा चाहिँ भएको छ?
क्लबमा चाहिँ भएको छ एकताल उस आर्मीसँगै होला, अन्जनै थियो किपर, बाहिर हानी पठाएको थियो त्यो।
ए रोकेको होइन, आफैले बाहिर हान्नु। यही लिगमा?
योभन्दा नि अगाडि भएको थियो यता धनकुटामै होला,
त्यो त लिग होइन होला त्यसपछि त, नकआउट होला, gold cup.
gold cup होला हजुर, त्यो भएको थियो। अनि त्यसमा चाहिँ बाहिर हानेछु।
अनि अब आफ्नो अलिकति जर्नी अलिक फर्केर हेऱ्यो भनेपछि चाहिँ 11 वर्षदेखि अब कहिले चाहिँ अब फरवर्ड खेलेर फेरि म एपिएफमा फरवर्ड खेलेर अलिअलि गोलसोल गरेर नाम पनि कमाउँ भन्ने छ कि छैन?
त्यो त छैन दाइ, अब त बिल्कुलै छैन, छैन छैन छैन।
छैन। अहिले चाहिँ के छ त मनमा, के हुन्छ अहिले?
अहिले त अब यो ठाउँ ठिकै छ भन्ने टाइपको, अब म यहीँ डिजर्भ छु भन्ने टाइपको, अब त्योभन्दा अन्त त छैन।
छैन नि।
खेलायो भने नि अब कहिलेकाहीँ होला, अब सिरियस त छैन म त्यसमा।
टिमको आवश्यकता पऱ्यो भने खेल्ने कुरा बेग्लै भयो। अब अहिले यसपालि साममा भएन, अरू केटीहरू अरू बहिनीहरूले चाहिँ रिकभर गर्यो होइन। अब त्यस्तो कन्डिसनमा चाहिँ तपाईँसँग डिफेन्डर अर्को अप्सन भयो भने त जाने देखियो नि त तपाईँ, होइन त?
त्यो त हो। हजुर
त्यो अप्सन खोज्दाखेरि त पहिलो चोइस त तपाईँ हुने चान्सै देखियो नि त।
हजुर।
अब फरवर्डबाट झार्दै फेरि मिडफिल्डमा होइन, मिडफिल्डबाट झार्दै अहिले डिफेन्डरमा ल्याएको छ भनेपछि
यता किपर पनि खेलेको छ नि त म क्लबमा आएर चाहिँ किपर खेल्यो मैले एकचोटि,
एपिएममा पनि खेल्नु भएको छ? कुन गेम खेल्नुभयो?
यहीँ लिग भइरहेको थियो, एन्फामै भइरहेको थियो, पुलिससँग थियो होला। अनि ए हाम्रो सबैजना चेन्ज गरिसकेको थियो, म चाहिँ त्यतिखेर डिफेन्सै खेलिरहेको थिएँ। अब एन्जिलालाई चोट लाग्यो क्या, त्यो सेभ गर्दाखेरि चाहिँ पोलमा टाउको ठोक्यो होइन उसको, अनि उसपछि चाहिँ ऊ खेल्न नसक्ने अवस्था भयो। त्यसपछि चाहिँ मलाई नै बस भनेर पठाएको थिएँ, अनि म चाहिँ खेलिँदै गरेन त्यसपछि चाहिँ।
खेल्नु गोल त के गर्यो होला त तपाईँलाई? एपिएफबाट पनि खेलिसक्नु भने सबै पोजिसन लगभग खेलिसक्नुभएको छ त तपाईँ।
हजुर खेलिसकेँ,
अब के बाँकी भयो त अब तपाईँले खेल्न?
केही भएको इच्छा पुगिसक्यो त, सबै खेलिसक्यो।
पुगिसक्यो। यो लेभलमा खेल्नको लागि एउटा गीता राना बन्नको लागि होइन, अब सबै पोजिसन ट्राई गर्दा गर्दा अहिले लास्ट डिफेन्सको तपाईँले आफ्नो नाम बनाएको त फेरि यही पोजिसनमा हो नि त, तपाईँलाई चिनेको त यही पोजिसनले हो नि त, होइन र?
हजुर हजुर दाइ, हजुर दाइ, हजुर।
त्यो चाहिँ मान्नुहुन्छ?
मान्छे
गीता राना बन्नको लागि चाहिँ कति सजिलो छ, कति गाह्रो छ, के छ,
गाह्रो भइहाल्छ नि दाइ, सजिलो भन्ने बित्तिकै अब यतिकै पाएको होइन नि त, धेरै कुरा मिहिनेत, धेरै कुरा सहेर पाएको हो नि त अब त्यो।
के के चिज हुन्छ तपाईँहरूको? जस्तो तपाईँ एउटा प्लेयर बन्नको लागि तपाईँको टिम त्यति नै जरुरी छ कि होइन? अब तपाईँले इन्डिभिजुअल एक ठाउँमा आफूले ट्रेनिङ गर्दाको कुरा एउटा भयो होइन, अब टिममा आइसकेपछि आफूलाई त तपाईँले क्लबमा पनि प्रुभ गर्नु पऱ्यो, क्लबबाट तपाईँको सेलेक्ट भएर नेसनल टिममा आइसकेपछि त्यहाँ पनि प्रुभ गर्ने, हरेक चरणमा आफूलाई प्रुभ गर्दै लानु पऱ्यो नि त।
हजुर
कति के के सेक्रिफाइस हो त एउटा प्लेयर बन्नको लागि चाहिँ?
धेरै नै भनौँ न, अब कसरी भनौँ व्यक्तै गर्न सकेन।
भनेको चरण चरण हुन्छ त्यसको पनि, तपाईँ लेभल त हुन्छ नि तपाईँको होइन?
हजुर
तपाईँले क्लब लेभलमा खेल्ने र नेसनल लेभलमा खेल्दाखेरि त डिफ्रेन्ट त हुन्छ होला नि।
धेरै नै दाइ।
तर तपाईँहरूलाई एउटा एडभान्टेज छ कि एपिएफमा तपाईँहरूको म्याक्सिमम् प्लेयरहरू नेसनल टिममा पनि अस्ति प्लेइङमै मैले देख्दै थिएँ 7 जना तपाईँहरू चाहिँ साफ च्याम्पियनसिपमा तपाईँहरूकै प्लेयर हुनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दा तपाईँहरूलाई अलिक सहज चाहिँ छ, अन्डरस्ट्यान्डिङको लेभल त हुन्छ नि।
हजुर।
अनि अब नेसनल टिममा तपाईँको कुरा गर्दाखेरि तपाईँको सबैभन्दा निकट चाहिँ को छ त?
निकट बनाउँदै
निकट भनेको एकदम नजिकको सम्बन्ध जोसँग चाहिँ तपाईँले आफूलाई एकदम सबै कुरा सेयर गर्न मिल्ने।
मेरो सबैजना क्लोज छ दाइ, सबैजना छ।
सबैजना त कहाँको क्लोज हुन्छ त?
अब अलि धेरै कुरा आउने भनेको रुम पार्टनरसँग हो। अब रुम पार्टनरमा कहिले डिफेन्स राखिदिन्छ, त्यस्तै त डिफेन्स नै हुन्छ, त्यस्तै
तपाईँको रुम पार्टनर चाहिँ को पर्छ? ए को बढी जस्तो पर्ने चाहिँ को हो?
डिफेन्सै राखिदिनुहुन्छ।
को त डिफेन्समा पनि
ए पहिला चाहिँ पुनम दिदी हुनुहुन्थ्यो, अब पुनम दिदी छोडेपछि अहिले जयश्री दिदी हुनुहुन्छ दाइ।
कतिको कुरा हुन्छ त नि?
अब कुरा हुन्छ गेमको बारेमा, ए दिदी अब यस्तो उस्तो, अब यसरी खेल्नुपर्छ, त्यही गेमकै कुराहरू मात्रै भइरहेको छ।
अरू पर्सनल कुराहरू चाहिँ सेयर गर्नु पऱ्यो भने कोसँग गर्नुहुन्छ?
पर्सनल त्यस्तो कुरै सेयर गर्ने नै छैन दाइ, छैन।
छैन, सधैँ यस्तै हो त। अनि कुल हो र?
अँ हजुर।
ए, अनि अब घरमा चाहिँ तपाईँको भनौँ न भाइहरू हुनुहुन्छ भन्नुभयो होइन?
हजुर।
भाइ बहिनी। अनि अहिले तपाईँ अब आफ्नो सुर्खेतमा को को हुनुहुन्छ त अहिले चाहिँ?
फ्यामिली भन्नुभएको बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि एउटा बहिनी छ, अनि भाइहरू।
फ्यामिली? अँ, मम्मी हुनुहुन्छ, अँ, भाइहरू। अनि छुट्टीको बेलामा घर जाँदाखेरि चाहिँ केबाट जानुहुन्छ तपाईँ? गाडीमा जानुहुन्छ कि प्लेनमा जानुहुन्छ कि?
अब पहिला पहिला त गाडी नै चढेर जान्थ्यो नि त, अहिले गाडी धेरै टाढा छ नि त, त्यही भएर सब प्लेनै सजिलो लाग्छ।
सजिलो लाग्छ है।
हजुर।
तपाईँलाई काठमाडौँ आएको सम्झना छ, कहिले आएको भन्ने?
डेट चाहिँ थाहा छैन दाइ, आउन चाहिँ आएको म बुवालाई लिएर आएको थिएँ।
अँ, बुवासँग के गर्दाखेरि आउनुभएको?
मलाई क्लबमा खेल्न बोलाएको छ एपिएफले भनेर चाहिँ कन्ट्र्याक्ट राख्दाखेरि चाहिँ म बुवालाई लिएर आएको थिएँ, पुऱ्याउन आउनुभएको थियो।
पुऱ्याउन आउनुभएको काठमाडौँमा? फेरि हराइएला भनेर डर भएर के पहिले आउनुभएको थियो नि त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि नि म बुवासँगै आएको थिएँ, सानैमा आएको थिएँ।
ए
बुवा पेन्सन थाप्न आउनुभएको थियो, मतलब रिटायर भएको, त्यसको लागि चाहिँ अनि आएको थियो, मलाई लिएर हिँड्नुभएको थियो।
अँ, ए, के भन्नुहुन्छ बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ त?
हाम्रो के भन्नुहुन्छ भन्दा खासै गेमहरू चाहिँ हेर्नु हुँदैन क्या बुवा, थाहा हुँदैन, अब पहिला जमाना पढेको पनि हुँदैन नि। अब आफूले चाहिँ मेरो छोरी यस्तो उस्तो भनेर चाहिँ भन्नु हुँदैन, जस अरूले चाहिँ तेरो छोरी यस्तो भएछ है, यस्तो छ है, यस्तो भनेर चाहिँ अनि खुसी हुनुहुन्छ।
र अनि मम्मी चाहिँ?
हजुर। मम्मी पनि त्यही भनौँ न, अब घर सम्हाल्ने त्यही त हो नि, खुसी हुनुहुन्छ मम्मी।
अनि तपाईँलाई जन्म दिने मम्मी चाहिँ कहाँ भेट हुन्छ कि छैन त?
भेट भएको छैन त्यही, छैन छैन।
अहिलेसम्म भेट भएको छैन?
त्यही म यता एपिएफ आएपछि चाहिँ जानुभएको, अनि त्यसपछि चाहिँ छैन, भेटै भएको छैन, कहाँ छ भन्ने कुरो पनि थाहा छैन, थाहा छैन।
थाहा छैन। ए हो र?
हजुर दाइ।
ए, अनि अहिले हुनुभएको मम्मीसँग चाहिँ तपाईँको कतिको आफ्नो कुराहरू सेयर गर्नुहुन्छ त?
कुरा गर्नुहुन्छ, अब त्यहाँ कुरा आउने भनेको नि भाइ बहिनीको कुराहरू आउँछ है, भाइ बहिनी यस्तो गर्यो उस्तो गर्यो भन्ने कम्प्लेन हुन्छ, त्यति हो।
कम्प्लेन। अनि भाइ बहिनीसँग चाहिँ तपाईँको एट्याचमेन्ट कस्तो हो त?
म जो थर्काइहाल्ने हो अनि।
थर्काउने के भनेर, ए पढिस् पढिनुहोस् यस्तो?
हजुर। हजुर त्यस्तै।
फेरि जसले पनि आफू नपढे पनि फेरि भाइ बहिनी चाहिँ पढोस् भन्ने हुन्छ नि होइन?
हजुर त यस्तो के गरिरहेछ, कतिमा पढिरहेछ, यसो यसो सोध्ने हो, अब के अब त्यस्तै भन्नु न त।
अनि भाइ बहिनीले चाहिँ तपाईँलाई आफ्नो कुराहरू भन्न कतिको सहज मान्छन् त, केही चाहियो भने?
त्यसरी त भने छैन रहेछ, दिदी यो चाहियो त्यो चाहियो चाहिँ भने छैन
डराउने रहेछ नि त, अनि के भन्नु त होइन?
होला सायद।
तपाईँ आफै बुझेर त पठाइदिनुहुन्छ होला नि त।
बुझेर चाहिँ खै मागेको छैन, सबै बुवाले नै हेर्नुहुन्छ, चाहियो भने चाहिँ बुवाले माग्नुहुन्छ, म बुवालाई पठाइदिन्छु।
ए,
अब छैन त्यस्तो।
बुवाले चाहिँ तपाईँसँग माग्नुहुन्छ होला नि त, छोरी यस्तो छ भनेर त आफैले पठाइदिने बुझेर कि के त?
अह माग्नु हुँदैन नि, खै माग्यो भने चाहिँ पठाइदिन्छु, आफैले बुझेर चाहिँ अब त्यस्तो समस्या पनि छैन नि त, अब त्यो ठिकै छ, त्यही भएर चाहिँ छैन त।
अह, सबै ठिकै छ। अब तपाईँलाई चाहिँ आफूलाई चाहिँ के अरू के कुरामा सोख छ तपाईँलाई? एउटा मोटरसाइकलमा तपाईँलाई बढी सोख छ, मलाई त्यो थाहा भएको चाहिँ होइन?
हजुर हजुर।
मोटरसाइकलमा पनि कस्तो कस्तो खालको मोटरसाइकल भन्नु त?
मलाई स्पोर्ट टाइपको हुन्छ नि, सुपर बाइकहरू त्यस्तो
अह, त्यो चाहिँ कहिलेबाट त्यस्तो सोख आयो तपाईँलाई?
सक्छ। अब म प्रायः जसो अब दिदीहरूले अब सुरुमा त अब हामी नहुँदा चाहिँ दिदीहरू हिँडिराख्नुहुन्थ्यो नि त, अब एउटा साधन पनि चाहिँदो रहेछ है भन्ने
दिदी भने क्लबको दिदीहरू कि?
दिदीहरू सबैजना भनौँ न।
अँ
अनि त्यसपछि चाहिँ अब हाम्रो दिदी हिरा दिदीले पनि स्कुटी किन्नुभएको थियो क्या, फर्स्ट टाइम भनौँ न दिदीले, अब मभन्दा एक ब्याच अगाडि भनौँ दिदीहरू किन्नुभएको थियो, सजिलो भयो नि त।
अँ,
पहिला त रुमसँगै बस्या दिदी हामी, हिरा दिदी र म सँगै, अब विद्या दिदी पनि हुनुहुन्थ्यो, विद्या दिदी चाहिँ क्लबसँगै हुनुभयो, त्यसपछि चाहिँ माथि हुनु भएन।
को कोसँगै बस्नुभयो? अह,
अनि तिनजना रुममा सँगै बस्थ्यौँ। अनि त्यो दिदीले स्कुटी किन्दाखेरि चाहिँ अनि त्यही दिदीको स्कुटीमा तल जाने आउने गर्थ्यौँ क्या।
अह, अँ
अनि त्यो स्कुटी थोत्रो भएको देखेर क्या, मतलब अब घरि तान्दै नतान्ने त्यस्तो टाइपको भएको देखेर क्या, अब नटिक्ने भएको देखेर चाहिँ बाइकमा सोख गएको क्या, मन गएको बाइकमा चाहिँ।
अँ। अनि कहिले किन्नुभयो? 4 वर्ष जति भयो तपाईँले बाइक किन्नुभयो?
हजुर भयो।
कुन बाइक किन्नुभयो?
मैले एसियन बिस्ट किनेको थिएँ,
त्यो त महँगो बाइक होला नि, कति पर्ने रहेछ?
चाइनिज बाइक महँगै हो भनौँ त, त्यो
अँ, 4.5-5 लाख कति हो त्यो?
4.5 लाख
त्यो अहिले पनि छ तपाईँसँग?
छ त।
अहिले पनि त्यही चढेर आउनुभयो?
अहिले त त्यो चढेको छैन अहिले।
अहिले अर्को किन्नु भएको छ होइन?
हजुर MT 15
अर्को कुन बाइक भन्नु त? त्यो भनेको त्यो पनि महँगो छ नि।
त्यो पनि 5-5 भेट्छ।
बा, दुइटा बाइक गरेर झन्डै 10 लाखको त बाइक छ त। अनि दुइटै आफै चढ्ने हो?
हजुर दाइ। आफै होइन, अब अफिसतिर जानु पऱ्यो भने चाहिँ माइलेज दिनेवाला लिन्छु, नत्र छेउछाउमा चलाउँदाखेरि त्यही क्रस बाइक चलाइदिन्छु।
त्यो चाहिँ तपाईँको सोख नै त्यो हो बाइक चाहिँ। स्कुटर चाहिँ तपाईँलाई मन आएन?
मन आएन दाइ, त्यो थोत्रो हुन्छ भन्ने मनमा भयो क्या मेरो चाहिँ। अनि अब धेरै टिक्दैन भन्ने भयो क्या, त्यही भएर चाहिँ बाइक लिएको।
अनि अहिले चाहिँ यो दुइटै बाइक चाहिँ तपाईँ आफै चलाउनुहुन्छ भनेपछि अरूलाई चाहिँ चलाउनु दिनुहुन्न नि?
चलाउँछ दाइ, घरमा हुनुहुन्छ मान्छेहरू चलाउनुहुन्छ।
ए चलाउनुहुन्छ?
हजुर, पालै पालो।
ए ए रेगुलर चाहिँ चढ्ने चाहिँ तपाईँ नै हो, अरूले चाहिँ पालो पालो कि तपाईँले चाहिँ एउटा मात्रै रेगुलर चढ्ने हो?
बाइक त दुइटै मेरै हो भनौँ दाइ। अब टाढा अफिस, अब अहिले भक्तपुर बस्ने भएको भएर, टाढा भएको भएर चाहिँ अहिले माइलेजको लागि चाहिँ मैले एमटी लिएको हो। अब अरू बेला त मेरै हो, त्यो मैले नै चलाउने हो भने
ए अब अहिले भक्तपुरदेखि तपाईँलाई उहाँ जाँदाखेरि भनेपछि त माइलेजवालै लिएर जानुहुन्छ होला नि त उहाँ जाँदा, होइन?
लिएर आएकै त्यही हो त अनि।
अस्ति भर्खरै तपाईँले यामाको होइन त्यो चाहिँ?
हजुर, यामाको।
तपाईँले किनेको मैले फोटो हेरेको थिएँ क्या।
हजुर,
अनि पैसा त निकै कमाइसक्नु भएको रहेछ त।
ठिकै भनौँ, अहिले होला मैले पैसा देखेको न, योभन्दा अगाडि चाहिँ खासै देखाएको थिएन भनौँ न।
अहिले भनेको नेसनल टिममा भएपछि,
होइन भएपछि।
नेसनल टिममा अनि तपाईँको रेगुलर एउटा स्यालेरी हुन्छ, अनि तपाईँले अब फाइनल पुगेर पनि त धेरैचोटि पुरस्कार त धेरैचोटि जित्नु भएको छैन, अनि बाइक किन्नु भएको छ, अनि अरू पैसा त जम्मा गर्नुभएको छ त?
हजुर हजुर, जम्मै छ दाइ।
जम्मै छ।
हजुर,
फुटबलले त धेरै चिज दिएर छ नि त तपाईँलाई,
दिएको छ दाइ।
पुग्ने गरिदिएछ।
पुग्ने कुरा त अब त्यो भन्नै मिल्दैन नि, पुग्ने कुरा।
कति भयो पुग्ने होइन?
हजुर, पुग्दै पुग्दैन नि त।
तर सुर्खेत छोडेर हिँड्दाखेरि भन्दा आजको दिनमा त तपाईँले फर्केर हेऱ्यो भने पनि त तपाईँले एक्सपेक्ट गरेर यस्तो होला यही पाउँछु भनेर त पक्कै आउनु भएन होला।
होइन दाइ,
अनि केही एक्सपेक्ट नगरेर राखिकन आएको मान्छेले त यति चिज धेरै पाउनु भने त।
मेन त जागिर खान्छ भनेर चाहिँ आएको, त्यो खेल्नुभन्दा नि जागिरको माया भएर आएको क्या। अब जे भए नि सरकारी जागिर भनेको सरकारी जागिर हो भनेर बुवाले भन्नुभएको थियो क्या, अनि त्यही भएर चाहिँ त्यही जागिरको लागि आएको म खेल्न।
उहाँ अब आर्मीमा पेन्सन पकाउनु भएको, अब तपाईँ पनि पेन्सन भयो भने त 25सम्म पेन्सन आइरहेको छ होइन?
हजुर हजुर, अस्ति ठ्याक्कै हामीले बड्डा पाउनेलाई पनि फोन गरेर भनेको थिएँ कि मैले बाबालाई, कति धेरै खुसी हुनुभयो क्या।
ए अँ साँच्ची तपाईँ त अस्ति त्यो कतिजना तपाईँहरू 15 जनै कसले पाउनु भयो?
हजुर, 15जना पाएको, हामी चाहिँ 3जना थियौँ, भगवतीसँग गरेर 4जना।
15 तपाईँ फुटबलबाट चाहिँ तपाईँहरू 4 जना हुनुहुन्थ्यो होइन?
हजुर
हामीले त्यो न्युज पनि राखेको थियौँ, मलाई फोटो अनि इन्फर्मेसन दिनुभएको थियो, अनि मैले चाहिँ ओहो यसो हेरेको त सब स्मार्ट देखिनु भएको छ युनिफर्ममा होइन?
हजुर हजुर हजुर।
तपाईँ ड्युटी चाहिँ गर्नुभएको छ छैन एपिएफबाट?
चुनाव चाहिँ गएको छु, ड्युटी चाहिँ गरेको छैन।
चुनावमा कहाँ जानुभयो?
चुनावमा म कस्तो नामै बिर्सेँ क्या दाइ, त्यो बोर्डर साइडतिर गएको थिएँ, तराईतिर।
तराईतिर?
हजुर हजुर,
ए हो र? यो गएको चुनावमा कि त्योभन्दा अगाडि?
म दुईचोटि गएको थिएँ, यो अस्तिकोमा चाहिँ गएन म।
ए ए ए
त्यतिखेर चाहिँ गेम भइरहेको थियो होला सायद हाम्रो।
खेलाडीलाई नि पठाउने भन्यो भने हाहाकार हुन्छ अरे नि त त्यहाँ त, यसपालि पठाउने भयो भनेर होइन?
हुन्छ दाइ, अनि अब खासै पनि गरेको छैन नि त त्यस्तो तरिकाले, अनि गर्न त गाह्रो भइहाल्छ नि।
ट्रेनिङ चाहिँ तपाईँले अब सकाएर त तपाईँको प्रमोसन भयो, नभए त इन्टरनल ट्रेनिङ त तपाईँले गरिसक्नुभयो नि होइन?
गरेँ दाइ।
त्यो त गर्नै तपाईँको अनिवार्य हो नि।
हजुर दाइ, त्यो पनि गऱ्यो धेरै। अब भनेको पहिला चाहिँ अब कस्तो थियो भन्दा खेलाडीहरूलाई धेरै गराउँदैन थियो, अब हामी हुँदा चाहिँ ठ्याक्कै 9 महिना भइदियो क्या,
अहिले चाहिँ रेगुलर जसले पनि गर्नै पर्छ जो आए पनि।
गर्नै पर्छ, पुरै फुलै गर्नुपर्छ। अब पहिला चाहिँ त्यस्तो थिएन नि त। अब सिक्यो दाइ।
भनेपछि बन्दुक चलाउन सिक्नुभयो, त्यहाँको त्यो सबै सिक्नुभयो होइन
हजुर दाइ, हजुर, बेला बेलामा पालो पनि आउँछ, त्यो फेरि त्यो फायरिङहरू गर्नलाई आउँछ, अनि जाने गर्ने दाइ।
गर्नलाई। अनि फुटबल र त्यो ट्रेनिङमा कुन चाहिँ गाह्रो हुँदो रहेछ?
गाह्रो त के भनौँ, त्यो बन्दुक हान्नै गाह्रो हो नि त।
गाह्रो होइन?
हजुर, फुटबल सजिलो दाइ।
फुटबल सजिलो? आफूले त्यो सानोदेखि खेलिरहेको भएर फेरि फुटबलले तपाईँलाई फेरि खुसी त फुटबलले जति अरूले त दिन्न होला, दिन्छ त?
दिँदैन दाइ, दिँदैन नि।
एउटा बाइकले दिन्छ होला,
बाइकले कहाँ दिन्छ, दिँदैन दाइ त्यस्तो खासै।
दिँदैन त्यो दोस्रो मात्रै भयो, त्यो पहिलो चाहिँ होइन।
पहिला होइन दाइ, त्यो त अप्सन भयो कहिलेकाहीँ अब हुन्छ नि हिँड्नु पर्दा गर्दाखेरि सहयोगी भन्नु त मिल्दैन, त्यस्तो टाइपको भयो त्यो चाहिँ।
तपाईँलाई म फुटबलबाटै मलाई खुसी मिल्छ भन्ने चाहिँ आफूले थाहा पाएको उमेर चाहिँ या कहिलेदेखि चाहिँ तपाईँलाई अब एउटा जागिरको लागि तपाईँ आउनुभयो एपिएफमा, तर फुटबलले नै हो मलाई सबैभन्दा बढी खुसी आनन्द दिने भन्ने चाहिँ कहिले थाहा पाउनुभयो त? मान्छेलाई थाहा पाउनै समय लाग्छ भन्छ नि, केमा खुसी हुन्छ भन्ने नै के?
आएर खेल्दै खेल्दै जाँदा भनौँ न दाइ, अब बिस्तारै बिस्तारै सबै कुरा थाहा भयो नि त, सबैजना चिन्यो, यस्तो हुँदो रहेछ भन्ने पनि भयो नि त। अनि त्यसपछि चाहिँ यही हो।
यही हो मेरो आफूलाई एउटा हुन्छ तपाईँको। अब जस्तो तपाईँ पुलिसमा भइसकेपछि तपाईँले ड्युटी गर्नुपर्छ भन्नु भने तपाईँको चोइस छैन नि त त्यसमा होइन?
हजुर
अरू प्रहरीहरूलाई जति पनि हुनुहुन्छ चोइस छैन, तपाईँले दिएको ड्युटी तपाईँले गर्नुपर्छ।
हजुर,
तर यो त तपाईँले चाहेको चिज गर्न पाउनु भएको छ नि त, होइन?
हजुर हजुर हजुर
तपाईँलाई एपिएफले यो होइन तिमीले अब यो गर भन्यो भने त तपाईँ गर्न बाध्य हुनुहुन्छ नि त।
हजुर
तर तपाईँले चाहेको चिज गर्न पाउनुहुन्छ भने त खुसी त त्यसले अझ बढी दिने होला नि त।
हजुर दाइ,
सबैले चाहेको काम गर्न पाउँछ र पाउँदैन नि त।
पाउँदैन दाइ।
लक्की मान्छेले मात्रै पाउँछ हाम्रो जस्तो देशमा कम्तीमा, होइन?
हो दाइ, हो।
तपाईँ खेल्न पनि छ, अनि त्यो खेले बापत तपाईँले चाहिँ तपाईँ एउटा तपाईँको चाहिँ काम पनि तपाईँ त्यही गर्न पाउनु भएको छ। क्लबमा बसेर चाहिँ स्यालेरी पनि तपाईँको रेगुलर छ, खेल्न पनि पाउनुहुन्छ, नाम पनि छ, पुरस्कार पनि जित्नुहुन्छ, होइन त?
हजुर हजुर दाइ, हजुर
अनि कहाँ त्यो सबैले पाउँछ त ल भन्न त? तपाईँसँगको साराको साथीले त त्यो अवसर पाएन नि त, होइन?
छैन हजुर।
त्यो भनेपछि लक्की चाहिँ कतिको लक्की फिल गर्नुहुन्छ त आफूलाई?
धेरै नै लकी नि, नेपाल बसेपछि धेरै कुरा भएको छ भनेपछि त अनि लकी नै हो नि त, किन विदेश जानुपर्ने भन्ने कुरो हो।
त्यही पनि गइरहेको हुन्छ नि त। तपाईँको एपिएफबाट छोडेर जानुभएको छ कति?
गएर जानुभएको छ, अब साह्रै दुःख लाग्यो होला नि त, सबैको मन एउटै हुँदैन नि त दाइ। उहाँले पनि धेरै कुरा फेस गर्नुभयो होला, भन्नुभयो होला, अब भोग्नुभयो होला, त्यही भएर नि।
या अब तपाईँको प्लेइङमा खेल्नेको एउटा खालको चाहिँ होला अनुभव, प्लेइङमा नपर्नेको अर्को खालको अनुभव पनि त हुन्छ होला नि त फेरि।
हो दाइ, हुन्छ
कोहीले त बेन्चमै बसेर पनि त आफ्नो करियर सिद्धाउनु भएको, मतलब कम अवसर पाएर पनि त खेल जीवन सकेको पनि त छ नि त, होइन?
छ दाइ, छ। हजुर दाइ,
त्यो खेल्ने त आखिरमा 11 जना हो, होइन?
हो दाइ, हो।
सबैले त मौका पाउँदैन नि।
हजुर दाइ
तपाईँको क्लबमा होला नि 22-23 जना त अहिले पनि हुनुहुन्छ होला, 22-25 जना त,
हुनुहुन्छ। उहाँहरूलाई चाहिँ माया लाग्छ दाइ, उहाँहरूलाई देख्यो भने चाहिँ गाह्रै छ। अब क्लबमा हुँदाखेरि चाहिँ अब चाहिने मात्रै युज गर्छ नि त, अब जति चाहिने त्यति नै राख्ने हो नि त। त्यो बाहेक पनि नभएकोहरू चाहिँ अब गर्नुहुन्छ, ड्युटीहरू गर्नुहुन्छ, त्यस्तै गर्नुहुन्छ। त्यहाँदेखि दुःख लाग्छ मलाई दिदीहरू देखेर चाहिँ।
होइन?
त्यहाँदेखि त्यो सिचुएसन चाहिँ छैन नि त अब हामीलाई, मलाई भनौँ न, बिचरा दिदीहरूलाई माया लागेर आउँछ।
जसले चाहिँ अब आफ्नो समयमा त खेल्नुभयो, अहिले चाहिँ भोलि तपाईँहरूले पनि त खेल्न छोडिसकेपछि तपाईँले पनि त गर्नु पर्ला नि त ड्युटी,
हजुर ड्युटी गर्नु पर्ला दाइ, पर्छ होला नि अब।
होइन? त्यति बेला त तपाईँ प्लेयर भयो भने पुरानो प्लेयर हो भन्ने हुन्छ होला, त अरूले सर तपाईँले पनि त ड्युटी गर्नुपर्छ होला।
हजुर
कति त पुलिसहरूमा आफूलाई त्यो लास्ट आवरसम्म पनि ड्युटी गरेर, अस्ति रमेशजीसँग कुरा गरेको थिएँ, उहाँ त पुरै ड्युटी गरेर आफ्नो पेन्सन सकाएर अनि पेन्सन लिएर अनि रिटायर हुनुभएको। अब उहाँ पनि आफ्नो समयको टप प्लेयर, होइन?
हजुर दाइ, हजुर अब गरिन्छ होला दाइ अब।
तपाईँ त्यसै लागि तयार भएर आएको। अब 10 वर्ष फेरि तपाईँको भइसक्यो, अब कति वर्ष खेल्नु होला त, होइन? 10 वर्ष, अब अर्को 3-4 वर्ष 5 वर्ष खेल्नुभयो भने त्यसपछि 2-4 वर्ष त अझै पेन्सनको लागिसम्म त ड्युटी गर्नु पऱ्यो।
हजुर दाइ,
छोड्ने त्यस्तो भनौँ न, कसैको जस्तो हुन्छ नि बिचमै छोडेर हिँड्ने, त्यस्तो त छैन नि तपाईँको सोच?
छैन दाइ मलाई।
ढुक्क पेन्सनै लिएर मात्रै छोड्ने होइन?
हजुर दाइ, हजुर।
अनि यहाँ चाहिँ को को हुनुहुन्छ अहिले तपाईँको?
मेरो यहाँ चाहिँ फ्यामिली जस्तै भनौँ, दिदी हुनुहुन्छ, भिनाजु हुनुहुन्छ, ड्याडी मम्मी जस्तै हुनुहुन्छ। अनि
ए, उहाँहरूसँग जोइन्टमा बस्नुहुन्छ तपाईँ?
हजुर
ए, सहज रहेछ नि त अलि।
अहिले चाहिँ सजिलो दाइ,
भनेपछि खाना पकाउनु पनि त्यति पर्दैन होला तपाईँलाई, सोखले मात्रै कि पर्दाखेरि?
कहिलेकाहीँ पढ्दाखेरि मात्रै
नत्र पहिला रुममा बस्दा जस्तो पर्दैन।
पर्दैन त्यसमा,
ए, सहज रहेछ अहिले।
सहजै छ।
अनि पहिला रुममा बस्दाखेरि चाहिँ कसले खाना पकाउने कसले भाँडा मोल्ने भन्ने डिस्कसन हुन्थ्यो नि त।
हुन्थ्यो अब हिरा दिदीहरूसँग बस्ने बेला हुन्थ्यो। अब खाना त मलाई बनाउन आउँथेन, दिदीहरू बनाउनुहुन्थ्यो, म चाहिँ भाँडा माझ्थेँ त्यस्तै। अब पाले बिलो
अनि लुगा धुने बेलामा?
लुगा त आफ्नै धुन्थ्यो त्यतिखेर,
ए, त्यसरी टिममा बस्दाखेरिको के रमाइलो पनि हुन्थ्यो,
रमाइलो हुन्थ्यो।
तर आफ्नो पर्सनल स्पेस हुँदैन थियो भन्ने पनि हुन्छ कि?
त्यस्तो त थिएन, अब फ्यामिली जस्तै सोचेर बसेको, जस्तो फ्यामिली बस्छ नि त्यस्तै थियो।
बिहान सँगै ट्रेनिङ गयो आयो, सँगै सबै चिज सँगै, होइन?
आयो
सेयरिङ।
आयो, खाना बनायो मिलेर खायो, भाँडा माझ्यो, अब त्यति दिउँसो एकछिन रेस्ट गऱ्यो, अब कतै जानु छ भने ल जाउँ भन्यो, अब त्यही त नि।
फरक फरक ठाउँबाट आउनुभएको, अलि फरक फरक परिवेशबाट आउनुभएको, तर एडजस्ट चाहिँ हुने रहेछ है मान्छे,
बिस्तारै बिस्तारै दाइ, सुरु सुरुमा त हुँदैन, गाह्रो भइहाल्छ नि।
होइन? एकदम एटिट्युड लाग्ने होला कोही, होइन? कोही
अब त्यस्तो त लाग्दैन होला, कस्तो छ होला है, के सोध्छ होला है भन्ने टाइपको चाहिँ थियो। बिस्तारै।
तपाईँ एपिएफमा आउँदा चाहिँ त्यति बेलाको स्टारहरू को को हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ नाम चाहिँ सुनेको मैले गङ्गा जमुना दिदी, ए त्यो आउनुभन्दा अगाडि चाहिँ भन्नुभएको थियो, त्यो अनि अनु लामा दिदी भन्नुभएको थियो क्या, सुनेको थिएँ। उहाँहरू खेल्नुहुन्छ नि यो क्लबदेखि भनेर भन्नुहुन्थ्यो। अनि ए हो र भनेर भन्थ्यो। अनि त्यसपछि चाहिँ क्लबमै आइसकेपछि चाहिँ सबैजना राम्रो थियो, सबैजना राम्रो लाग्यो, अनि सबैजना स्टारै हुनुहुन्छ।
है, तपाईँलाई अब तपाईँलाई नाम लिनलाई मन लाग्यो जतिको लिन पाउनुहुन्छ, केही समस्या छैन त्यसमा। तपाईँलाई ट्यालेन्ट लाग्ने आफ्नो टिममेटहरू चाहिँ एकदम एक्स्ट्रा लाग्ने चाहिँ को को हुनुहुन्छ?
पहिलाको भन्नुभयो कि अहिले?
जहिले तपाईँलाई जहिले पहिलाको पनि भन्न सक्नुहुन्छ, अहिलेको पनि भन्न सक्नुहुन्छ नै हुनुहुन्छ, त्यही त तपाईँलाई मनपर्ने चाहिँ।
ट्यालेन्ट त सबैजना ट्यालेन्ट नै हुनुहुन्छ। मनपर्ने भने मलाई त अनु दिदी नै मनपर्छ। अनु दिदी भयो, साम्बा छ, एन्जेल, सबै कुरा सबै छ दाइ, कसको नाम लिनु भन्नु न, ससी छ।
होइन, तपाईँलाई सबै लिन सक्नुहुन्छ, सबैको आफ्नो आफ्नो फरक फरक छ नि त होइन? जस्तो साम्बाको के चिजले तपाईँलाई बढी इम्प्रेस गर्छ भन्नु त?
उसको गेममा भन्नुभयो कि गेममा उसको स्पिड राम्रो छ, सुटिङहरू राम्रो छ।
गेममा स्पिड राम्रो छ,
त्यो
त्यो त अनुको भन्दा फरक होला नि त उसको होइन केही?
अनु दिदीको त्यो भयो, अनु दिदीहरूको चाहिँ स्किलहरू छ अब भनौँ न त्यस्तै टाइपको सबै कुरा सबै
हो हो। साम्बा चाहिँ आफूलाई मेहनत गरेर त्यहाँसम्म पुगेको प्लेयर हो कि स्किल वाइज हो कि तपाईँलाई लाग्ने चाहिँ हुन्छ नि यो? अब यो हामीले तपाईँले मैले गरेको कुरा नै फाइनल, यो कसैको बारेमा फाइनल डिसिजन त होइन कि तपाईँलाई लाग्ने हुन्छ नि त, आफ्नो आफ्नो नजर हुन्छ नि त।
उसको स्किलै छ भनौँ अब त्यसमा पनि उसले मिहिनेत गरे पनि अब स्किलै भनौँ त।
स्किल अब अनुको आफ्नो खालको एउटा स्किल भयो, हाइटले मात्रै म्याटर गर्दैन है भन्ने एउटा म्यासेज उहाँबाट दिनुपर्छ, दिन्छ होइन। अहिले अब सविताले पनि योपल्ट आफूलाई राम्रो होइन बेस्ट प्लेयर पनि तपाईँको चाहिँ भयो, साफ च्याम्पियनसिपबाट होला, रेगुलर नेसनल टिममा पनि खेलिरहेछ अहिले, अब एपिएफमा पनि, उसको कस्तो लाग्यो तपाईँलाई?
हजुर दाइ, हजुर दाइ, हजुर। उसको नि राम्रो छ, अब यङ छ, अब सबै कुरा एकैचोटि हुँदैन नि त, अझै अझै बिस्तारै बिस्तारै उसले कति कुरा गर्नु छ।
हुँदैन अझ राम्रो खेल्न बाँकी नै होला सायद होइन?
हजुर हजुर
या तपाईँको कहिलेकाहीँ के भन्छ एकदम राम्रो खेलिरहेकोले पछि कहिलेकाहीँ चाहिँ गेम तपाईँले सोचे जस्तो खेल्न सक्नुहुन्न, त्यो त मेन्टेन कसरी गर्नुहुन्छ भन्ने कुराले पनि फरक पार्छ नि त होइन?
हजुर दाइ,
एउटै लेभलमा कन्सिस्टेन्सी भएर पर्फर्मेन्स दिनु भने त फेरि खेलाडीको लागि सबभन्दा चुनौती।
हो दाइ, त्यो त हुँदै हुँदैन नि खेलाडीमा, अब कहिले बढी कहिले घटी त भइहाल्छ नि, अब त्यसै हो,
शरीरले रियाक्ट पनि त सधैँ एक्लै लेभलमा त गर्दैन होला।
गर्दैन दाइ। त्यसमा पनि झन् छोरी मान्छे त झन् के हुन्छ हुन्छ मुड।
समस्या भइरहेको छ, मुड पनि त्यत्तिकै स्विङ हुन्छ तपाईँको पनि हुन्छ?
हजुर दाइ, हुन्छ दाइ, कहिले
त्यस्तो बेलामा चाहिँ फुटबल छोडौँ यार, छोड यार यो सब भन्ने जस्तो हुन्छ कि नै?
हुन्छ, कहिले काहीँ त ए के खेल्यौ घुँडै दुखिसक्यो कति कुदाएको भन्ने टाइपको हुन्छ।
हुन्छ है।
हुन्छ,
अनि के चिजले फेरि मोटिभेट गर्छ नि?
अब कुदेरै जाने रहेछ जिन्दगी, कुद्नुपर्छ, त्यही हो दाइ।
यही लेखेको रहेछ यही गर भन्ने।
हो,
अब यत्रो वर्ष खेलेँ अब पुग्यो भने जस्तो चाहिँ भएको छैन नि,
मलाई चाहिँ छैन दाइ,
खेलेर पुग्दैन होला।
पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ। हजुर
त्यो प्रतिको एउटा नसा जस्तो हुने रहेछ कि त्यो दैनिकी नै तपाईँको त्यही भएपछि होइन, बिहान उठ्यो ट्रेनिङमा गयो, फेरि आफ्नै तपाईँहरूको त आफ्नै खालको तालिका हुन्छ होला नि त रेगुलरली।
हजुर हुन्छ दाइ।
तपाईँले जस्तो जनरली सामान्यतया दिनमा ल तपाईँको अब तपाईँ बिहान उठेर के हुन्छ तपाईँको ल भन्नु त?
अब मेन त अफिसै हुन्छ, अब अफिस कतिखेर छ भनेर हुन्छ, अब उठ्यो फ्रेस भयो, अब त्यही हो अफिसको बिहान छ भने बिहान गयो ट्रेनिङ, हजुर ट्रेनिङ हो, हजुर गयो ट्रेनिङ गरेर आयो, रेस्ट गऱ्यो बस्यो, अब रेस्टै भनौँ न दिनभरि, त्यही अब भोलिको सेड्युल त्यही हो त्यस्तै।
बिहान भनेको ट्रेनिङ तपाईँहरूको त, तपाईँहरूले गर्ने भने त ट्रेनिङ हो नि। हजुर। नर्मल डेमा चाहिँ तपाईँको के हुन्छ, तपाईँले रेगुलर जाने, आफ्नो ट्रेनिङ गर्ने, क्लबमा जानुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ, कोचले जे प्लान बनाउनु भएको छ त्यो अनुसारले तपाईँको।
हजुर
अनि विकली प्लान हुन्छ कि रेगुलर अहिले गेम नभए बेलामा चाहिँ ट्रेनिङ हुन्छ बस, के भएको बेलामा चाहिँ गेम हुने दिन त तपाईँको ट्रेनिङ गर्ने कुरा भएन, गेम नभएको दिन चाहिँ के गर्ने, त्यसरी ट्रेनिङ गर्ने।
हजुर गर्ने, अब उहाँहरूले उहाँहरूको प्लान अनुसार गर्ने, उहाँहरूले गराउनुहुन्छ हामी गर्ने।
प्लानमा चाहिँ के के डिस्कसन हुन्छ तपाईँहरूको? जस्तो भोलि आज फाइनल अगाडिको ल भनौँ न, मान अहिले त सक्यो नि अब फाइनल होइन, पुलिसको अगाडि फाइनल हुँदाखेरि चाहिँ के के हुन्थ्यो तपाईँहरूको डिस्कसन टिम मिटिङमा?
हाम्रो मिटिङ त खासै त्यस्तै हुँदैन, बिहान ट्रेनिङ थियो बोलाउनु भएको थियो, त्योभन्दा अगाडि ग्याप थियो नि त, छुट्टी थियो, भोलि बिहान बोलाउनु भयो।
फाइनलको अघिल्लो दिन, मतलब के फाइनलको दिन अघिल्लो दिन
अघिल्लो दिन फाइनलको दिन होइन, त्यो फाइनलको दिन त सिधै भेट भएको हो नि त गेममै।
भेट भएको?
अनि त्योभन्दा अगाडि ट्रेनिङ थियो, अघिल्लो दिन चाहिँ अब ट्रेनिङ गऱ्यो, अब त्यही गेमकै कुराहरू गरेँ क्या, भोलि जित्नुपर्छ, अब यहाँसम्म आयो अब खेल्नुपर्छ भन्ने मोटिभेसनहरू दिनुभयो, हामी पनि हुन्छ भनेर मोटिभेसन हल्लायौँ। त्यही हो दाइ। अब
इन्डिभिजुअली पनि तपाईँहरूलाई इन्स्ट्रक्सन दिने काम हुन्छ, तिम्रो ड्युटी यो हो, तिम्रो ड्युटी यो, तिमीले यो गर्ने भनेर?
भन्नुहुन्छ, अब कुनैमा अब कमीहरू हुन्छ नि त, अब यस्तो गर यस्तो नगर भन्ने हुन्छ।
अनि डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसन आउँदाखेरिको कुरा त पहिले तयारी त हुँदैन होला, गेममा त तपाईँले कहिले काहीँ नसोचेको कुरा पनि हुन्छ नि।
हजुर
जस्तो साफ च्याम्पियनसिपमा तपाईँहरूले सोचेको थिएन होला नि त रेखाले रेड कार्ड पाउँछ भनेर, त्यसपछि त कोचहरूले आफ्नो रणनीति बनाउनुहुन्छ होला, त्यो कुरा त्यति बेला तपाईँहरूलाई चाहिँ कम्युनिकेट कसरी हुन्छ, प्रोपर कम्युनिकेट हुन्छ कि तपाईँहरूले बुझ्ने हो?
हजुर अब के भन्नु, कसरी भन्नु,
जस्तो मैले भन्नु खोजेको तपाईँको, जस्तो कहिलेकाहीँ त तपाईँले नसोचेको सिचुएसन पनि आउँछ नि त, रेड कार्ड होस्, पेनल्टी होस्, या कति कुराहरू त तपाईँले गेममा त एउटा प्लान गरेर जान्छ, तर त्यहाँ जाँदा त फिल्डमा त फरक हुन्छ।
ए हजुर हजुर।
इन्डियासँगको हाम्रो म्याच हेऱ्यो भने तपाईँले कल्पना गरेको चिज हो त त्यो? ल भन्नु त, तपाईँको एक घन्टासम्म म्याच रोकिने भन्ने कुरा। त्यति बेला चाहिँ तपाईँहरूलाई कसले, कोचले कन्भिन्स गर्ने होला, कोचले तपाईँलाई गाइड गर्ने होला? तपाईँहरू त डिसिजन गर्ने ठाउँमा त हुनुहुन्न नि त, खेल्ने चाहिँ तपाईँ हुनुहुन्छ होइन?
हजुर।
त्यस्तो बेला चाहिँ तपाईँहरूले आफ्नो राय राख्नुहुन्छ कि राख्नुहुन्न कि के हुन्छ?
अब त्यो सिचुएसन हेरेर हुन्छ दाइ, अब राख्ने छ भने राख्ने, राख्ने छैन भने चाहिँ अब उहाँहरूले नै गर्नुहुन्छ, अब हामी त खेल्ने हो नि होइन, त्यही।
तपाईँहरूको कोचले चाहिँ तपाईँहरूसँग एडभाइस लिनुहुन्छ कि लिनुहुन्न नि? तपाईँको एपिएफकै कोचले भन्नु न ल।
एडभाइस भन्नाले कस्तै?
तपाईँको एडभाइस भनेको चाहिँ कसरी के गर्दा ठिक होला, यो कहिलेकाहीँ डिफिकल्ट सिचुएसन आयो भने त्यस्तो बेलामा केही तपाईँहरूसँग सजेसन लिने
ए ए त्यसो होइन, सोध्नुहुन्छ तिमीहरूलाई के, अब हामीलाई सोध्नुहुन्छ, त्यसो सोधेर चाहिँ के हो कसो कसो गर्दा हुन्छ भनेर भन्नुहुन्छ।
कि मुन्टो हल्लाउने मात्रै भन्नु?
अनि हाम्रोमा चाहिँ लिडर हुन्छ नि त, क्याप्टेन, उहाँलाई बुझ्नुहुन्छ, उहाँसँग सल्लाह लिनुहुन्छ।
तपाईँलाई चाहिँ क्याप्टेन हुन मन छ कि छैन साँच्चै?
मलाई त नेसनल टिमबाट चाहिँ मेरो इच्छा छ। अब त्योभन्दा अगाडि, त्योभन्दा त अब क्लबमा त अब अस्ति लगाइहालिहालेँ, पालो थिएन, मतलब अब हाम्रो त सिनियर वाइज हुन्छ नि, त्यो अन्ता केसीको टर्नमा चाहिँ मलाई लगाइदिनु भएको थियो।
कहिले लाउनु भयो? ए, अब तपाईँ पनि सिनियर हुनुभएछ भनेपछि त्यसो भए टिमको।
टिमको भन्दा पनि त्यो जागिरको अनुसारले चाहिँ
जागिरको। ए, सिनियर जुनियर त्यहाँबाट।
त्यो सिम्पल नम्बर हुन्छ नि त्यसमा क्या, आइडी नम्बर।
तपाईँले लाउनु भइसक्यो, क्लबको लाउनु भयो, अब नेसनल टिमको चाहिँ गर्न मन छ?
नेसनल टिमबाट चाहिँ मलाई लाउने इच्छा छ
त्यो अवसर पायो भने तपाईँ तयार त्यसको लागि?
एकदमै।
अब त तपाईँ पनि त नेसनल टिममा पनि त लगभग तपाईँ पनि त सिनियरमै आउनुहुन्छ नि त होइन?
हजुर हजुर।
हुन त तपाईँभन्दा सिनियर अरू पनि हुनुहुन्छ, हामी कहाँ सिनियरिटी मान्यो भने त अब तपाईँभन्दा अगाडि एक दुईजना अझै बाँकी हुनुहुन्छ नि होइन?
अच्छा, आउनुहुन्छ आउनुहुन्छ।
तपाईँभन्दा सिनियर को हुनुहुन्छ त्यहाँ? साम्बा नै तपाईँभन्दा सिनियर हो नेसनल टिममा, हिरा नै भयो, अनि अन्ता नै भयो होइन?
हजुर हजुर। अन्ता भयो, अनि रेणुका भयो, अनि त्यसपछि अमिता जोशी भइहाल्यो, एन्जिला भइहाल्यो, साम्बै भयो भनौँ, अब धेरै छ, गाह्रो छ पालो आउनलाई।
सिनियरको हिसाबले त गाह्रो रहेछ, तर इच्छा चाहिँ छ।
हजुर। इच्छा चाहिँ छ मेरो, मन चाहिँ।
यदि तपाईँलाई त्यो अवसर आयो भने तपाईँ त्यसको लागि चाहिँ तयार हुनुहुन्छ। क्याप्टेन हुनको लागि चाहिँ के फरक, अरूभन्दा के डिफ्रेन्ट हुनुपर्ने छ त?
अब धेरै कुरा कस्तो भनौँ, अब क्याप्टेन भएपछि चाहिँ त्यो जिम्मेवारीहरू छ नि, त्यो चाहिँ निभाउनु मन छ। अब धेरै कुराहरू पनि आउँछ, अब कस्तो भनौँ, प्रेसर पनि हुन्छ, त्यो चाहिँ नलेज गर्नु मन छ।
प्रेसर पनि हुन्छ होला। तपाईँ फेरि मिडियामा चाहिँ सकेसम्म आउनु पऱ्यो भने त पनि फेरि मिडिया बढी फेस गर्नुपर्छ नि त फेरि।
कस्तो म आउँदिनँ होला।
अनि को आउँछ त? तपाईँको क्याप्टेन ट्रफी चाहिँ सो गर्ने बेलामा, अनबिल गर्ने बेलामा ट्रफी चाहिँ हुन्छ नि, प्री म्याच कन्फरेन्समा जाने बेलामा क्याप्टेन जानुपर्छ।
त्यतिखेर आउला नि दाइ ट्रफी लिएर
ए, क्याप्टेन भयो भने चाहिँ तयारी गर्ने।
भयो भने चाहिँ। हजुर, त्यो
तपाईँलाई बोल्न चाहिँ क्लबमा पनि तपाईँ कमै बोल्ने हो?
हजुर, खासै म बोल्दै बोल्दिनँ यसरी।
आफ्नो साथीहरूसँग त बोल्नुहुन्छ होला नि त।
साथीहरूसँग त बोलिन्छ, त्यो मतलब यसो क्यामेरा स्यामेरा भयो भने चाहिँ केही भयो भने बोल, त्यो चाहिँ छैन मसँग।
फर्मल्ली गर्नु पऱ्यो भने चाहिँ प्रेस कन्फरेन्समा पनि जान्नु पऱ्यो भने त हुन्छ
हुन्छ त।
हो।
हजुर।
अनि इन्टरभ्यू लिन्छु कसैले भन्यो भने के भन्ने? अनि
अँ हुँदैन भनेर भन्छ।
सकेसम्म बहाना गर्ने। अहिले मलाई बहाना गरे जस्तै
अँ बहाना होइन, त्यस्तो साह्रो त छैन म पनि, मतलब अब जानुपर्छ बोल्नुपर्छ भन्ने टाइपको भइसक्यो नि त, सकेसम्म कम।
छ, तर सकेसम्म मेरो चाहिँ नलिए पनि खासै फरक पर्दैन टाइप
त्यही भनौँ न, अब सबै कुरा एउटै त हुने हो अब त्यो भन्ने टाइपको।
होइन। तर यस्तो नि त, तपाईँको कुरा तपाईँले भन्नुभयो भने पनि थाहा हुन्छ। गेम चाहिँ तपाईँले भनिराख्नु परेन, हामी देख्छौँ हेर्छौँ तपाईँको गेम होइन।
हजुर।
तर अरू कुरा त थाहा थिएन, जस्तो अहिले तपाईँले भन्नुभएको कुरा त कतिलाई थाहा छैन, हामीलाई पनि थाहा छैन, तपाईँकै साथीलाई पनि थाहा छैन होला।
हजुर
अब तपाईँ त्यहाँ एपिएफमा जोइन भएपछि तिम्रो घरमा को को हुनुहुन्छ भनेर त सबैले नसोध्ला नि त, जरुरी भएन नि त।
हजुर हजुर हजुर
गेम त तपाईँको सबैले सोध। अब आज हामीले जति कुरा पनि गऱ्यौँ त्यो सायद सबै कुरा त तपाईँको साथीहरूलाई पनि थाहा छैन होला। त्यो भएर आफ्नो कुराहरू भन्यो भने नै थाहा हुने हो।
हजुर
अनि अब हामीलाई चाहिँ गीता राणाले ल्याऊ भन्छ, अब गीता राणा आउँदैन, अब के गर्नु, गाह्रो छ नि त हामीलाई पनि होइन।
हजुर। गाह्रो छ दाइ। हजुर।
तपाईँले सोचे जस्तो तपाईँले पर्फर्मेन्स गर्नु भने कति आलोचना खप्नुपर्छ, हामीलाई पनि त्यस्तै हो, गाली त हामीले पनि खानुपर्छ। अनि तपाईँहरू आइदिनु भएन भने हामीले कसरी चाहिँ उहाँहरूको चाहिँ डिमान्डलाई पुरा गर्ने? अब कतिले त पत्याएन यिनीहरूलाई भन्ने पनि पऱ्यो कि
होला दाइ त होला।
होइन होला त, गाह्रो तपाईँहरूलाई ल्याउन पनि। कोही कोही अब कोही चाहिँ अलिक सहज हुनुहुन्छ, तर तपाईँलाई ल्याउनु त त्यति सजिलो भएन। अहिलेसम्म प्रीति राईले त प्रीति राईको त मैले के भन्नु छ र दाइ, मेरो खास कुरा केही पनि छैन भन्ने इजिली अनि मैले साथ के अरे चाहिँ यो लिग सकेपछि भनेछ त्यो भयो त ठिकै छ, अब हेरौँ, अझै पनि क्लियर चाहिँ छैन त्यो, ठिकै छ कुनै दिन त आउँछ होला भन्ने आश लागेको छ।
हजुर। आउनु परिहाल्यो नि, अब सुन्नु पऱ्यो, अब सुनाउनु पऱ्यो अब कति कुराहरू होइन।
प्रीतिको त फेरि एकदम ह्युमर पनि खतरा, ऊ त जोक पनि खत्रै गर्छ नि, मतलब हँसाउने गर्ने उसको
एकदम एकदम रमाइलो फन्नी टाइपको छ।
पनि छैन।
हजुर
हिजो म त्यहाँ यसो फोटो खिचेर हेर्छु होइन, घरि के गर्छ घरि के गर्छ, आँखा यस्तो पार्छ उसको त, त्यो स्टाइल छ।
हजुर दाइ।
मान्छे टिममा पनि इफेक्टिभ, अनि सेन्स अफ ह्युमर पनि त्यत्तिकै राम्रो, अनि म्युजिकमा पनि उसलाई सोख छ है, गिटार पनि राम्रो बजाउँछ, आवाज पनि मिठो रहेछ।
हजुर
मलाई त कहिलेकाहीँ त्यो सोसियल मिडियामा आउँछ नि, अनि सुन्छु कहिलेकाहीँ।
हजुर।
तपाईँ चाहिँ सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ?
म त खासै छैन दाइ त्यस्तो।
किन?
अब खै किन भन्नु, अब त्यो छँदै छैन क्या, त्यो कहिलेकाहीँ हो त्यो अलिकति एक्टिभ हुने, न त त्यस्तो खासै छैन।
फुटबलरहरू त धेरै जस्तो सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ नि खास।
त्यसै भनौँ।
हाम्रो नेसनल टिमको प्लेयरहरू हेऱ्यो भने त अधिकांश सोसियल मिडियामा हुनुहुन्छ, केही चाहिँ हुनुहुन्न।
हुनु
जस्तो अमृता पनि खासै एक्टिभ हुनुहुन्छ जस्तो लागेन मलाई, कि म उहाँसँग नभएर हो कि थाहा नभएको, थाहा नभएर होला होइन?
त्यसै भनौँ, थाहा नभएर होला सायद। हजुर
भनेपछि तपाईँ मात्रै हो त त्यस्तो
होइन, म पनि एक्टिभै छु, त्यस्तो एक्टिभ छैन भन्न मिल्दैन।
मिल्दैन, कम।
हजुर कम, त्यस्तो धेरै चाहिँ छैन कि।
तर अब अहिले सोसियल मिडियाबाट तपाईँ अलग त रहन गाह्रै छ नि त।
हजुर
फोटो यसो हेर्न मन लागिहाल्छ होइन, यसो फोटो देखेपछि पोस्ट गर्न मन लागिहाल्छ, त्यो त हुन्छ होला नि त।
त्यस्तो मलाई खासै त्यो उ चाहिँ छैन, मलाई त्यो लगाइहाल्नुपर्छ गरिहाल्नुपर्छ भन्ने चाहिँ छैन। लगायो भने नि कति टाइम पछि चाहिँ धेरै ग्याप पछि चाहिँ लाउँछु न त, त्यस्तो भइ त राख्दैन म। मान्छेले एक दिनमा दुई तिनवटा अपलोड गरिसक्छन् भने म महिनौ लाग्छ त्यो दुई तिनवटा अपलोड गर्नलाई, त्यही हो।
ए अब तपाईँको खेल जीवनमा हेऱ्यो भने तपाईँले डोमेस्टिकमा तपाईँले धेरै चिजहरू प्राप्त गरिसक्नु भएको छ, इन्टरनेसनल लेभलमा पनि तपाईँले फाइनल धेरैचोटि खेलिसक्नु भएको छ।
हजुर
तपाईँ आइकन पनि त तपाईँले 16वटा बाहेक सबैमा तपाईँले फाइनल खेल्नुभयो होइन, सबैमा खेल्नु भएको छ। अब तपाईँको आफ्नो करियरमा एउटा यो चिज चाहिँ भयो भने मेरो करियर कम्प्लिट हुन्थ्यो भन्ने केही छ?
त्यो गोल्ड मेडलै त हो नि दाइ।
गोल्ड मेडल भनेको साउथ एसियन गेमको गोल्ड मेडल या त साफ च्याम्पियन, साफ च्याम्पियनसिप नै अझ ठुलो होला जस्तो लाग्छ होइन यसो हेर्दाखेरि,
साफ छ। हजुर हजुर हो नि दाइ। अब त्यहीमा लगातार लगातार जहिले त्यही एउटै कुरा दोहोरिरहेको छ नि त, त्यही भएर चाहिँ यो चाहिँ एकताल यसो होइन कस्तो हुँदो रहेछ अब भन्ने टाइपको क्या, त्यही अब जित्ने
कस्तो हुँदो रहेछ। फेरि त्यो चाहिँ तपाईँले के भने तपाईँको अगाडिदेखिको लिगेसी चाहिँ तपाईँहरू फाइनल पुग्ने लिगेसी त तपाईँहरूले फाइनल पुग्नुभयो भने चाहिँ त्यो धेरै ठुलो काम गर्नुभयो भन्ने लाग्दैन होइन, किनभने पहिलेदेखि भइआइरहेको छ नि त, हामी फाइनल त पुगिहाल्छौँ भन्ने छ।
भइरहेको छ
त्यही चिज केटाहरूको हकमा भन्नुभयो भने फाइनल पुग्नु पनि हाम्रो लागि त्यो एकचोटि मात्रै हामी अहिलेसम्म पुगेका छौँ होइन, त्यत्रो वर्ष खेल्दाखेरि पनि हामी पनि एकदम चाहिँ यसपल्ट त हाम्रो हो भन्यो, एक्सपेक्टेसन ज्यादा हुन्छ, तर अब जहिले पनि ग्रुप राउन्डबाटै जाने, सेमी फाइनलमै जाने, फाइनल पुगेको त एकचोटि भइहाल्यो।
धेरै।
तर तपाईँहरूको हकमा चाहिँ के छ भने फाइनल त हाम्रो टिम पुगिहाल्छ, त्यसपछि के हो
होइन त्यस्तो चाहिँ छैन, अब सेमी चाहिँ कोसँग पर्छ भन्ने हुन्छ।
नै तपाईँहरूलाई त्यो हुन्छ होला, बाहिरबाट हेर्दाखेरि फाइनल पुग्छ भन्ने चाहिँ लगभगै हामी एउटा त्यो चाहिँ जस्तो इन्डियासँग दुईचोटि खेल्दाखेरि पनि तपाईँहरू फाइनल पुग्नु भने त फाइनल पुग्ने आश राख्नु त पाइयो, पुगिहाल्छ फाइनल त भन्ने भयो, तर च्याम्पियन चाहिँ हुन्छ हुँदैन भन्नेमा चाहिँ डाउट भयो।
त्यस्तै भनौँ न, अरूले पाइयो त्यही भनौँ न दाइ, अब रिजल्टै दिन सकेको छैन। अनि
त्यसलाई रिजल्ट नदिएको त भन्नु मिलेन, तपाईँहरूले चाहेको रिजल्ट चाहिँ पाउन सक्नु भएको छैन, तर फाइनल पुग्नुलाई नै रिजल्ट केही नै भएन, यो च्याम्पियनै होइन भनेर त कसरी भन्नु मिल्यो र फेरि
त्यही हो दाइ, त्यो पनि हो दाइ।
होइन।
अब
इन्डियालाई तपाईँको चाहिँ दुई पटक तपाईँहरू हराएर फाइनल पुग्नु भएको छ, इन्डियासँग हारेको भए पनि त तपाईँले चित्त त बुझाउनु पर्थ्यो नि त, खेल छोडेर त हिँड्नुहुन्थेन होइन।
हुन्थेन।
इन्डियालाई हराउनु फेरि आफैमा एउटा ठुलो एचिभमेन्ट साउथ एसियन गेममा त, साउथ एसियन रिजनमा त इन्डियालाई हराउनु भने त तपाईँ त इन्डिया गएर खेल्नु पनि भयो, उहाँहरूको स्ट्यान्डर्डको हेऱ्यो भने त हाम्रोभन्दा त राम्रो होला नि त।
हजुर
सेतुबाट खेल्नु भयो नि तपाईँ,
हजुर सेतो एफसीबाट।
सेतु एफसीबाट लास्ट सिजन नै त हो होइन, लास्ट सिजन खेल्नुभयो, कस्तो हाम्रो त्यहाँको कम्पेयर गर्दाखेरि?
हजुर लास्ट धेरै कुरा राम्रो। अब क्लबमै भनौँ न, क्लबमै धेरै राम्रो थियो भने झन् नेसनल टिममा झन् राम्रो, अभियसली राम्रै हुने भयो इन्डिया।
त्यो भनेको चाहिँ प्रोफेसनली सेटअप राम्रो उहाँहरूको कि कस्तो के चिजले तपाईँलाई
त्यही भनौँ न। अब नेपालमा चाहिँ हामी खासै त्यस्तो छैन नि त। अब अहिलेकै लिगमा हेरौँ भन्दा पनि अब हाम्रो कुन टिम रे, कोसी आएन नि त। अब नआउनु पनि ठुलो रिजन छ नि त, त्यस्तै छ नि त। बाहिर चाहिँ त्यस्तो छैन दाइ, त्यो इन्डियामा चाहिँ त्यहाँ चाहिँ आफ्नो टिम कसरी भनौँ न, अब राम्रो टिमलाई कसरी अगाडि राख्नु भन्ने टाइपको छ नि त। यहाँ त भएकै भनौँ न, अब कोसी भनेको त क्वाली भएको टिम हो नि त, उनीहरू आउन सकेन नि त त्यस्तै।
क्वालिफाई नै भएको त्यो।
त्यो त म्यानेजमेन्टमा हाम्रो समस्या छ। हामीले चाहिँ अब फुटबलमा धेरै इन्भेस्टमेन्ट गर्नु पऱ्यो भयो, विदेशी टिम खेलाडीहरू ल्याउन नसक्ने स्थिति भयो, के भयो, उहाँहरूको घाटा भयो, यस्तै त छ होइन हाम्रो।
हजुर,
तपाईँ पाकिस्तान पनि खेल्नुभयो,
पाकिस्तानमा पनि खेलेको हामी।
फेरि पाकिस्तान र हाम्रो कम्पेयर गऱ्यो भने फेरि हाम्रो राम्रो होला नि त फेरि।
खै हामीलाई त राम्रैसँग ट्रिट राम्रो, हामीले त राम्रै पायौँ दाइ। अब खै त्यस्तो नराम्रो होइन, पैसाको होइन, गेमकै आधारले भनेको राम्रै थियो भनौँ।
नै पैसाको हिसाबले तपाईँले राम्रो पाउनु होला। गेम पनि राम्रो थियो। ए हो,
भर्खर भर्खर नयाँ क्लबमा चाहिँ अलिकति प्रब्लम थियो होला, न त अरू अरू टिमहरूलाई हेर्दा चाहिँ राम्रै थियो।
हाम्रो जस्तै हो त्यहाँ कि इन्डियाभन्दा या हाम्रोभन्दा कमजोर हो कि भन्न खोजेको सेटअप चाहिँ,
सेटअप चाहिँ
फुटबलको सेटअप हुन्छ नि तपाईँको कम्पिटिसनको हिसाबले चाहिँ।
कमै हो भन्नु पर्ला, कम।
त्यो उनीहरू त फेरि धेरै ग्यापमा तपाईँको चाहिँ त्यो ब्यान्ड 8 वर्ष कतिको ब्यान्ड भएर बल्ल फुटबल सुरु गरेको थियो नि त होइन।
हजुर, त्यही, हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अलिकति त्यो ग्याप देखिन्थ्यो कि।
त्यही हो भनौँ।
बङ्गलादेशले चाहिँ के लाग्छ तपाईँलाई त? एज ग्रुपदेखि हेऱ्यो भने उनीहरूको त त्यो एज ग्रुपको एउटा सेटअप अहिले सिनियर टिममा आएर खेलिरहेको छ। बङ्गलादेशको इम्प्रुभमेन्ट चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब कसरी उनीहरू धेरै राम्रो छ, प्लेयरहरू पनि एक्ज्याक्ट आइरहेको छ। अब त्यो कुरा हाम्रो नेपालमा चाहिँ भएको छैन, प्लेयरहरू मेन त प्लेयरहरू आउनु सकेको छैन, त्यही भनौँ न दाइ। अब
प्लेयरहरू आउने भनेको त के बाट कि त तपाईँ एज ग्रुपको टुर्नामेन्टबाट सेलेक्ट गर्दै ल्याउने होला, एज ग्रुपमा खेलाउँदै ल्याउने होला, यही त होला प्रोसेस भनेको त, होइन र?
मतलब अब त्यही हो, भए पनि जुनियरमा पनि खासै देखाएको छैन नि त। अब त्यो इम्प्रुभ नै देखाएको छैन, अब मैले चाहिँ देखाएको छैन, अब अरूहरूलाई कस्तो लाग्छ, मैले चाहिँ कसै बन्छ है हुन्छ है भन्ने टाइपको देखाएको छैन क्या। अब खै कसरी थाहा भएन।
त्यो त अब एउटा सेटअप बन्नु पऱ्यो नि त, तपाईँको एज ग्रुपको टुर्नामेन्टहरू भइराख्नु पऱ्यो, रेगुलर बढीभन्दा बढी गेमहरू भइरह्यो भने पो अनि तपाईँको निस्किन्छ।
हजुर,
तपाईँहरूले खेल्दाखेरि पनि अब अहिले तपाईँले खेल्दाखेरिको जस्तो अहिले त बच्चाहरूको सायद त्यसरी खेलेको छैनन् होला जसरी तपाईँहरूले खेल्नुभयो।
छैन।
तपाईँ खेल्नलाई जसरी इटाली जानु के अरे इलाम जानुभयो, तपाईँ जसरी खेल्न चाहिँ बर्दिया जानुभयो, जसरी नेपालगञ्ज जानुभयो, आजको जेनेरेसन चाहिँ गएको देख्नुहुन्छ तपाईँ? छैन नि त अहिले त।
छैन।
त्यो त तपाईँहरूले काहीँ काहीँ गएर खेलेको देखेर, कहिले एपिएफसँग खेल्नुभयो, कहिले कोसँग खेलेको देखेर पो तपाईँहरूमाथि नजर पऱ्यो त।
हजुर,
हामीसँग ट्यालेन्ट भएर पनि हामी त्यहाँ नजर नपुगे पनि त हुनसक्छ। त्यो त पहिला इन्भाइरोमेन्ट पनि चाहियो नि त, होइन?
त्यो पनि हो दाइ।
आज इन्टरभ्यू तपाईँ लिने चाहिँ तपाईँ, दिने चाहिँ म जस्तो त भएन क्या भयो क्या,
त्यही भएर म आउँदिनँ भनेर नि दाइ हजुरलाई।
किन?
अब म कस्तो भन्नु, जस्तो तपाईँले भर्खर भन्नुभयो नि त्यस्तै म चाहिँ सोध्नु पर्ने हजुरलाई।
अर्को एउटा मलाई तपाईँलाई सोध्न मन लागेको चाहिँ, जस्तो एन्फाले अस्ति त्यो लिगमा बेस्ट ओभरअल बेस्ट प्लेयर छ, गोलकिपर छ, अनि फरवर्ड तपाईँको हाइएस्ट स्कोरर छ, तिनवटा चाहिँ तपाईँको पुरस्कार देख्यो, इन्डिभिजुअल पुरस्कार।
हजुर हजुर हजुर,
तपाईँहरूमाथि त अन्याय भयो नि त।
धेरै अन्याय भयो नि दाइ। अब अन्याय नै भयो भनौँ। अब कस्तो मतलब
पोजिसन वाइज जसरी खेल्ने अलग पोजिसनमा भइदिए त कम्पिटिसन हुन्थ्यो होला नि त।
त्यो खै मैले बुझाएको थिएँ, अब बेस्ट डिफेन्सहरू मिडफिल्डहरू छैन भन्दाखेरि चाहिँ फिफाको रुल भनेर भन्नुभयो, सायद होला नि त।
ए तर पोजिसन तपाईँहरू एउटा पोजिसन होल्ड गर्ने, अब आफ्नो आफ्नो अलग अलग पोजिसन हुनेहरूलाई त अलिकति उता लाग्छ होला नि। तपाईँको एसिस्ट त धेरै हुन्न, तपाईँको गोल त धेरै हुन्न नि त डिफेन्डरको, हुन्छ र? कि त तपाईँको गेमको अरू इभ्यालुएसन गर्ने अरू माध्यम पनि हुनु पऱ्यो, मेकानिजम पनि त हुनु पऱ्यो।
हुँदैन नि दाइ। अब गोल हुने हो चम्किने दाइ, अब बचाउनेको खासै हुँदैन। अब हो दाइ, त्यही
यो फुटबलको अलि नियति नै त्यस्तै हो नि त। तपाईँ अनि अब त्यस्तो चान्सबाट तपाईँ चाहिँ उसमा आउनु भएको छ आफै डिफेन्डरमा त, अनि तपाईँको चोइसले आउनुभएको हो कि त? अनि तपाईँ पनि त फरवर्ड भयो भने त आउँथ्यो होला नि त नाम त्यसो भए त।
आउँथ्यो होला सायद, चान्स पाएको भए।
भनेपछि अब छोड्दै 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 अब ती म फरवर्डमा कम्पिटिसन गर्छु होइन, म यहीँ भिड्छु भने अब त सायद हुन्थ्यो कि त फेरि।
अब त भिड्छु भन्दा नि पछाडि अब त माया लाग्न थालिसक्यो, पछाडि आफ्नो पोजिसन माया लाग्न थालिसक्यो क्या।
ए हो,
अब छँदै छैन भन्ने टाइपको नै भइसक्यो क्या। अब छ है छँदैछ नि म जान्छु भन्ने हुन्थ्यो, त्यो नै छैन त, कसरी कोसिस गर्ने।
अन्त कहिलेकाहीँ अगाडि जाने, अलिकति त्यो हेडिङको चान्सेस आयो भने जाने, पेनल्टी हान्न जाने भन्दा त्यसले नि त तपाईँलाई एक खालको आनन्द त दिन्छ होला नि त।
दिन्छ दाइ,
गोल हुँदाखेरि त डिफेन्डरले गोल गर्दा पनि त एउटा चाम त हुन्छ होला नि त।
हुन्छ दाइ, हुन्छ।
तपाईँको कतिवटा भयो इन्टरनेसनल गोल? दुईवटा?
2 गोल भयो दाइ।
दुई गोल तपाईँकै भइसक्यो। अनि त गोल गर्नेको नाममा हेऱ्यो भने त गीता राणाको पनि त नाम छ नि, फरवर्डै हुनुपर्ने होइन रहेछ नि त।
हजुर, छ दाइ, हो दाइ।
अरू चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो नयाँ जेनेरेसनलाई के भन्न चाहनुहुन्छ? मिहिनेत त तपाईँले त अब एउटा एक्सपिरियन्स प्लेयर हो नि त तपाईँ पनि, नेसनल टिममा आउन त कति दुःख गर्नुभएको छ। तपाईँको कुरा सुनेर त गीतालाई किन खोजिरहेको मान्छेले, उहाँहरूले त सुन्न खोजे होला, तपाईँले त के भनिदिनु पऱ्यो नि त नि आफ्नो तर्फबाट।
मेरो भन्नु मेरो
खास केही छैन भन्नु लाग्यो, मेरो खासै धेरै केही भन्नु छैन।
के भन्नु दाइ, अब मिहिनेत गर्नै पर्छ, त्यो छोड्नु नै हुँदैन त्यो। अब खेल्छु नै भनेपछि खेल्नु पर्यो, त्यही हो। अब देखाउनु पर्यो, देखाउने ठाउँमा देखाउनु पर्यो, त्यही त हो नि।
अवसर भने सधैँ आउँदैन, अवसर आएको बेलामा चाहिँ तपाईँले आफूलाई प्रुभ गर्नु पर्यो।
हो त्यही हो। हजुर, झन् पहिलाको जेनेरेसन हामीको जेनेरेसन हेरेर अहिलेको जेनेरेसन हेर्दाखेरि त अहिलेको जेनेरेसन धेरै ट्यालेन्ट छ नि त। अब हामी त लाठी जस्तो हुन्छ नि त्यो, त्यस्तो टाइपको थियो नि त, खासै धेरै थाहा थिएन नि त।
धेरै थाहा थिएन,
अहिलेको बहिनीहरूलाई त धेरै थाहा छ। अब आउने जेनेरेसन फुचीहरूलाई अझै स्मार्ट हुन्छ होला पनि, अब भए राम्रो, अब गर्दै जाउन् भनेर भन्छु म।
अझ स्मार्ट होला।
मिहिनेत गर्नु चाहिँ छोड्नु भएन, त्यही।
त्यो अब खेलाडीहरूको चाहिँ धेरैको त्यही नै हुन्छ नि, मेहनत चाहिँ गर्नुपर्छ भने। अनि मेहनत एउटा पार्ट हो होइन, अर्को चाहिँ डिसिप्लिन पनि त्यत्तिकै जरुरी छ भन्छ नि।
हो दाइ,
डिसिप्लिन भनेको तपाईँले आफ्नो सेल्फ डिसिप्लिन पनि होला, एउटा टिममा हुँदाखेरिको एउटा डिसिप्लिन पनि होला होइन।
हजुर
एउटा प्लेयरले चाहिँ के खाने के नखाने, कहाँ जाने कहाँ नजाने, तपाईँले आफूलाई कसरी मेन्टेन गर्ने, राति कति बेला सुत्ने कति बेला उठ्ने भन्ने कुरा पनि त म्याटर गर्छ होला नि।
गर्छ दाइ त्यो पनि।
तपाईँ चाहिँ आफ्नो त्यो मामलामा कतिको डिसिप्लिन हुनुहुन्छ?
अब जे भनेछ त्यही मान्नु परिहाल्यो नि त दाइ, अब नमानेपछि त आफैलाई घाटा हो।
खानेकुरामा, सुत्ने कुरामा, ट्रेनिङको कुरामा सबै तपाईँ आफ्नो त्यो एउटा ऊ छ तालिका जस्तो तपाईँको छ, यो यो चिज गर्ने या
सब आफैले चाहिँ गरेको छैन, यस्तो चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यो फलो चाहिँ गरेको थिएँ।
गर्नुहुन्छ।
हजुर, आफै
डाइटमा कतिको गर्नुहुन्छ?
डाइटमा गर्छु नै भनौँ, न त बलियो कसरी हुन्छ त।
त्यही त नि, फेरि तपाईँहरूको भूमिका त अलिक बढी बलियो नै हुनुपर्छ होइन, देख्दा त तपाईँ बलियो हुनुहुन्न नि त फेरि,
हेर्दा पताउँदैन मलाई कसैले नि।
अनि होइन
हजुर दाइ,
हातखुट्टा त सानो सानो छ भन्छ नि, अनि बलियो चाहिँ बलियो हुनुहुन्छ।
हजुर दाइ, बलियो नै छु भनौँ न।
डिफेन्डरमा, एउटा डिफेन्डरमा हुने चाहिँ के क्वालिटी हुनुपर्ने रहेछ?
धेरै कुरा आउँछ दाइ, अब धेरै नै चाहिन्छ नि अब डिफेन्स, अब मेन अब
जस्तै स्टामिना नै ज्यादा चाहियो तपाईँलाई होइन?
स्टामिना चाहियो, माइन्ड चाहियो, सबै कुरा, अब कम्युनिकेसन, कमान्ड सबै चाहियो दाइ, सबै हुनुपर्छ।
तपाईँको सानो सानो मिस्टेकले या सानो इररले या सानो जजमेन्ट हुन्छ नि, रङ जजमेन्टले पनि रिजल्ट त तपाईँको चाहिँ हारेको के जितेको म्याच हार्ने चान्सेस बढी हुने भयो नि त होइन। कन्सन्ट्रेसन तपाईँसँग त्यो भन्छ नि फ्रेक्सन अफ सेकेन्ड पनि तपाईँले डिस्ट्र्याक्ट हुन पाउनुहुन्न तपाईँसँग डिफेन्डरले,
पाउनु भएन। अब कोही डिस्ट्र्याक्ट भइरहेछ भने अर्को डिफेन्डरले चाहिँ अब मतलब कभर गर्नु पर्यो, त्यही हो।
कभर गर्नु पऱ्यो।
अब एउटाले मात्रै त हुँदैन नि त, अब टिम नै भनौँ न, अब कस्तो खेलेछ यसले, के खेलिरहेछ भन्ने मोटिभेसन अब भन्नु पर्यो, यो गर त्यो गर, त्यसरी नै हुने।
तपाईँलाई थाहा हुन्छ आफ्नो मैले आज गेम राम्रो खेल्न सकिरहेको छु या छैन भन्ने कुरा तपाईँलाई थाहा हुन्छ?
थाहा भइहाल्छ नि दाइ। अब धेरै इफोर्ट लाएर गर्नु परेछ भने चाहिँ अब आज अलि खेलेँ है, राम्रो, अब राम्रो त होइन, अलि खेलेँ है मैले, आज अलि मिहिनेत गरेँ है भन्ने हुन्छ। अब नर्मल प्रेसरै छैन भने त के गर्नु त्यस्तो कुरा।
मतलब तपाईँ आफ्नो पनि दिन छ कि छैन, आज मेरो दिन मैले जति मिहिनेत गर्दा पनि नहुने एउटा हुने भयो होइन, एउटा चाहिँ तपाईँले मिहिनेत गरेपछि तपाईँको देखिने, अब गेममा आफूलाई देखिने मन त सबैलाई हुन्छ नि त होइन, तर तपाईँको रोलले थाहा हुन्छ नि आज चाहिँ यसले खास खेलिरहेको छैन, आज चाहिँ अलिक अल्छी गरिरहेको छ, या हामीले बाहिरबाट हेर्दा पनि आज चाहिँ यसको खास नेचुरल गेम देखिँदैन भन्ने त जजमेन्ट हामीले गर्छौँ।
हजुर हजुर,
तर प्लेयरले आफैले चाहिँ के फिल गर्छ भन्न खोजेको मैले, तपाईँले अर्को प्लेयरको पनि जज गर्न सक्नुहुन्छ कि आज यसले खास खेलिरहेको छैन, आज गजब खेलिरहेको छ भन्ने तपाईँले त्यो इभ्यालुएसन गर्ने मौका मतलब टाइम हुन्छ तपाईँसँग?
त्यो चाहिँ हुन्छ कि आज त्यस्तो चाहिँ हुन्छ, तर के कारणले कस्तो त्यस्तो चाहिँ थाहा हुँदैन त्यो चाहिँ।
थाहा हुँदैन नि।
अब उसलाई नै थाहा होला नि त्यो त, अब
कारण चाहिँ थाहा हुँदैन, तर उसको पर्फर्मेन्स ठिक छ कि या डाउन छ भन्ने चाहिँ थाहा हुन्छ, त्यो चाहिँ तपाईँले हेरेर थाहा पाउनुहुन्छ होइन।
ए थाहा हुन्छ हुन्छ।
अब त्यो अस्ति मैले एउटा भिडियो हेरेको थिएँ, तपाईँले हेर्न पाउनु पाउनु भएन, यो आर्मीसँगको एउटा म्याचमा प्रीतिको के आर्मीको 5 जना जति डिफेन्डरलाई उसले काटेको हेर्न पाउनुभयो तपाईँले?
ए हेरेँ हेरेँ, स्किल धेरै राम्रो हो दाइ,
हेर्नुभयो? कस्तो थियो त्यो स्किल हेर्नु त, बाफ रे बाफ, त्यो त हेर्न लायकै थियो नि होइन।
थियो नि दाइ।
बा त्यो एउटा फुटबलरले त्यति आफू पनि म पनि यति गरौँ भन्ने चाहिँ हुन्छ होला है। उसको चाहिँ अलिकति के नेचुरल पनि होला है,
हजुर हुनै हो, अब नेचुरलै हो जस्तो भनौँ न, ऊ बच्चैदेखि अब त्यस्तै खेल्यो, पोजिसन पनि उसको त्यस्तै छ नि त, त्यही भएर चाहिँ
त्यस्तै छ। मेहनत पनि होला आफ्नो ठाउँमा होइन, उसले गर्ने मेहनत पनि होला, तर कति कुरा चाहिँ गड गिफ्टेड नै हो कि जस्तो लाग्ने कि यसो हेर्दाखेरि, बा यस्तो पनि हुन्छ है भने जस्तो लाग्ने कि त्यो ड्रइङ गरेर जस्तो छैन त, हेर्नु न, त्यो एकदम मजा लाग्ने छ।
हुँदैन। हजुर
तर अब तपाईँहरूको चाहिँ अहिले त्यो पोजिसन चाहिँ तपाईँहरूलाई त्यति जस पाउने पोजिसन चाहिँ होइन नि होइन?
होइन नि त, हामीले त त्यस्तो त्यस्तो गऱ्यो भने त हामीले गाली पाइहाल्यो।
कहाँ त छलाएर बस्ने भनेर।
पहिला पहिला म एपिएफमा डिफेन्स खेल्दाखेरि त्यो मलाई कति गाली खान्थेँ क्या अहिले। अब बानी स्ट्राइकरको थियो नि त, धेरै कुदाउने छलाउने, अनि कति कति खान्थेँ क्या, धेरै नै खान्थेँ गाली।
त्यो चाहिँ अब तपाईँको त्यो स्ट्राइकर जसरी खेलिरहेको थियो त्यसै गरी तल खेल्नुहुन्थ्यो होला।
गइहाल्ने डिफेन्स खेल्यो भने डिफेन्समा मान्छे कहाँ कहाँ पुग्ने पुग्ने क्या, त्यस्तो थियो। अनि ठाउँमा बसेर खेल, धेरै टच नगर, 1-2 खेल, त्यति हो भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै आफूले डेभलप गरेँ।
भनेको सबै पोजिसनको आफ्नो आफ्नो प्रिन्सिपल त हुन्छ नि, तपाईँ कहाँ जाने कहाँ नजाने, कति कुन सिचुएसनमा जाने भन्ने कुरा तपाईँको एउटा गाइड त हुन्छ नि, गाइडलाइन त हुन्छ नि तपाईँहरूलाई पनि।
हुन्छ
तपाईँ जतिखेर पनि अगाडि बढ्ने छुट त तपाईँलाई छैन होइन, सिचुएसन हेरेर जानु पऱ्यो।
छैन। हजुर
तपाईँ कति कति बेला जाने या कति बेला नजाने भन्ने कोचले तपाईँलाई त्यो कुराहरू गाइड गरिराख्नुहुन्छ कि तपाईँको अन्डरस्ट्यान्डिङ पनि हुन्छ एउटा, अब यो भएपछि गीता गइहाल्छ, अब के अरे डिफेन्स लाइनमा कसैले कभर गर्ने भन्ने चाहिँ होला, तपाईँ हेडमा जानुहुन्छ भन्ने त अन्डरस्ट्यान्डिङ पनि होला नि त, त्यो भनिराख्नु पर्दैन होला नि त त्यो होइन।
पर्दैन दाइ, त्यो हुन्छ।
त्यो चाहिँ डिफेन्समा त अरूले त कभर गर्ने होला नि त्यति बेला होइन।
हजुर हजुर हजुर
त्यही त नि, अब हामी चाहिँ बाहिरबाट हेर्दाखेरि सबै कुरा त हामीलाई थाहा हुन्न नि त, तपाईँहरूको भित्रबाट हामीले त एजम्सन गर्ने हो यसो होला भनेर होइन।
हजुर।
टिम गेम तपाईँ इन्डिभिजुअल गेम पनि खेल्नुभयो नि होइन, जस्तो तपाईँ एथलेटिक्समा दौडमा पनि भाग लिनुभयो भने चाहिँ स्कुलमा, अनि त्यसपछि तपाईँ भलिबल पनि खेल्नुभयो, फुटबल पनि खेल्नुभयो भनेपछि इन्डिभिजुअल र टिम गेमको पनि त डिफ्रेन्ट त देख्नु भएको छ नि तपाईँले।
ए हजुर, त्यो स्कुलमा हुँदा चाहिँ
तपाईँलाई चाहिँ मजा कि टिम गेममै लाग्छ?
टिममै रमाइलो।
टिममा रमाइलो।
हजुर, सबैजना हुन्छ नि त, सबै कुराहरू हुन्छ, अनि त्यही नै रमाइलो छ।
फेरि सक्सेसको हिसाबले हेर्ने भने त फेरि इन्डिभिजुअलमा अझ बढी सक्सेसको चान्सेस हाई हुन्छ भन्छ नि फेरि।
हामी बेला बेलामा त्यस्तै कुरा गर्छ, पर सिङ्गल खेल्नु पर्ने रहेछ, राम्रो हुने रहेछ भन्ने टाइपको सिङ्गल गेमहरू कुराहरू हुन्छ कहिलेकाहीँ।
त्यस्तो पनि भन्छ। ए हो। अब हामीलाई चाहिँ यहाँ मैले तपाईँलाई भने नि गीता राणालाई ल्याउनु पऱ्यो भनेर, तपाईँको धेरैले साँच्चै धेरै कुरा सुन्न नपाउनु भयो होला के गीता राणा भनेर, उहाँहरूलाई त केही भन्नुपर्छ नि त तपाईँले।
उहाँहरूलाई अब यतिको साथ सपोर्ट होइन, अब माया गर्नुभएकोमा चाहिँ एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अब फुटबललाई यसरी नै माया गर्दै गर्नु, अब पुरुष मात्रै होइन कि महिला पनि अब अगाडि बढ्न सक्छ, खेल्न सक्छ भन्ने कुरा चाहिँ अब हजुरहरूलाई अब हुन्छ नि लागेको होला। अब आफ्नो छोरी चेलीहरूलाई पनि सपोर्ट गर्नु, त्यही हो।
तर अहिले त तपाईँहरूलाई सपोर्ट छ नि
ए हामीलाई त एकदम सपोर्ट छ दाइ।
पब्लिकको त भनौँ न, जनताहरूको त तपाईँहरूप्रति चाहिँ बढी विश्वास छ अहिले, मेन्सले भन्दा वुमेन्सले गर्छ भन्ने चाहिँ विश्वास छ।
हजुर
त्यो विश्वास भएर त तपाईँको ब्याक टु ब्याक साफ च्याम्पियनसिपको फाइनलमा हेर्नुहोस् त, म्याचमा त्यो दर्शकहरू पानी लास्ट टाइम त कत्रो पानी परेको थियो होइन, त्यत्रो पानीको बिचमा पनि हजारौँ सङ्ख्यामा दर्शक, यसपटक पनि तपाईँको चाहिँ खुट्टा टेक्ने ठाउँ थिएन होइन।
हजुर हजुर त्यही दाइ। हजुर
त्यो तपाईँहरूको गेम हेर्न आएको हो नि त, तपाईँहरूप्रतिको एउटा आशाले हो नि त। अब सायद लाग्छ यो फोर नेसन्समा पनि त्यस्तै होला,
हुन्छ, स्योर छु म त हुन्छ त्यति नै भनेर
हुन्छ भन्ने दर्शक त्यत्तिकै आउनुहुन्छ, त्यति नै माया गर्नुहुन्छ तपाईँहरूलाई।
गर्नुहुन्छ।
फिडब्याक चाहिँ तपाईँलाई आउँछ आउँदैन पर्सनली फिडब्याकहरू चाहिँ कमेन्ट मार्फत या फोन मार्फत तपाईँको गेमलाई लिएर?
म्यासेजहरूमा चाहिँ आइरहेको हुन्छ, दिदी तपाईँको गेम यस्तो छ यस्तो, अब तपाईँ राम्रो छ भनेर सबैजनाले भन्नुहुन्छ, अझै राम्रो गर्दै जानु भन्ने हुन्छ, खुसी लाग्छ।
खुसी लाग्छ त्यति बेला चाहिँ। रेस्पोन्स चाहिँ गर्नुहुन्छ गर्नुहुन्न?
गर्छु।
गर्नुहुन्छ?
प्रायः जसोले मलाई म चाहिँ चिन्दिनँ, उहाँले चाहिँ अब चिनेरै गर्नुहुन्छ।
चिनेरै पनि त गर्नुहुन्छ होला कतिले, उहाँले त चिनिहाल्नुहुन्छ।
अनि मैले रिप्लाई दिन्छु नि त, अनि रिप्लाई दिएको देख्नु तपाईँ कस्तो राम्रो, अरूहरूले त रिप्लाई नै दिनु हुँदैन, कस्तो इग्नोर गर्नुहुन्छ, तपाईँ चाहिँ त्यस्तो हुनुहुन्न, म त कस्तो हुन्छ नि अब त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ क्या, सकमा गएँ त्यस्तो टाइपको कुरा गर्नुहुन्छ क्या।
यति ठुलो स्टारले हामीलाई रिप्लाई गर्यो भनेर।
सोचेकै थिएन तपाईँले यसरी दिन्छ बोल्नुहुन्छ होला भनेर सोचेकै थिएन, अरूहरूले त गर्नु हुँदैन त्यस्तो भन्नुहुन्छ क्या।
सकेसम्म भनेपछि तपाईँ आफ्नो साइडबाट चाहिँ कोसिस गर्नुहुन्छ कि रेस्पोन्स गर्ने पनि, तपाईँलाई गेम पनि तपाईँको हेर्ने अनि तपाईँलाई एप्रिसिएट गरेर म्यासेज पनि गर्ने भने मेहनत त उहाँले पनि त गर्नुभएको छ नि त होइन।
हजुर म गर्छु। हजुर
त्यो आफूलाई चिनिसकेपछि, एउटा खेलको माध्यमबाट आफूलाई चिनिसकेपछि त्यसले तपाईँलाई जिम्मेवार चाहिँ कति बनाउँछ त? त्यसले तपाईँलाई थिच्छ कि थिच्दैन अलि?
थिइहाल्छ नि त, अलिकति मोटिभेसन हुन्छ नि त, गर्नुपर्छ होइन भन्ने हुन्छ नि, खेल्नुपर्छ भन्ने हुन्छ त चाहिँ।
त्यसले तपाईँलाई चाहिँ मतलब अझ बढी जिम्मेवार बनाउँछ, रेस्पोन्सिबल हुन्छ नि तपाईँले, ओहो मैले त राम्रो के गर्नुपर्छ यार, नभए त मेरो त एउटा इमेज बनिसकेको छ, गीता भएपछि ढुक्क भने त होइन, अब त गीता पनि नसक्ने भएछ भन्यो भने त नराम्रो त आफूलाई पनि त लाग्छ होला नि होइन।
बनाउँछु नै भन्नु हजुर। नराम्रो त भइहाल्छ नि अभियसली त्यस्तो कुरा गरेपछि चाहिँ।
अनि त्यो कोसिस त गर्नु पऱ्यो आफूले पनि होइन।
हजुर
फेरि तपाईँको त आलोचना गर्न त फेरि धेरै तपाईँले गल्ती गरिराख्नु पर्छ, धेरै ठाउँमा तपाईँले 10वटा मिस्टेक गर्नु पर्दैन, एउटा मिस्टेक काफी छ नि, थाहा छ होइन तपाईँलाई त्यो पनि।
हो दाइ, हो
ए यसलाई निकाल भन्न थालिहाल्छ नि होइन।
हजुर दाइ।
त्यो झन् अब तपाईँ एन्फामा त्यो गेम हुँदा त तपाईँको त्यहाँ एकदम नजिक छ नि त दर्शकहरू भने, त्यहाँ कमेन्टहरू पनि त सुनिन्छ नि, यसलाई निकाल के खेल्यायो होइन,
सुनिन्छ दाइ। हजुर। त्यस्तो चाहिँ म त्यस्तो चाहिँ आफू म हुन्छ नि, मलाई सुन्नेछु मैले।
तपाईँलाई आएको छैन होला होइन, तर अरू खेलाडीको त सुन्नु भएको छ नि अनि यसलाई निकाल भनेर क्या।
हजुर।
भनेको अहिलेको दर्शकहरू पनि त तपाईँको एकदम तपाईँको जजमेन्ट त गर्छ नि त, यसले कस्तो खेल्यो भन्ने त गर्छ नि त होइन।
गर्छ गर्छ दाइ।
त्यो त उनीहरू त फेरि पैसा तिरेर तपाईँहरूको गेम हेर्न आएको भनेपछि त लगानी पनि गरेको छ होइन, उनीहरू त्यति भन्ने हक त राख्छन् नि, तर गाली सुन्दाखेरि त नरमाइलो त लाग्छ होला नि त, आलोचना हुँदाखेरि त।
हजुर। लाग्छ अब भन्ने भन्दै गर्नुहुन्छ, अब भन्ने भन्दै गर्नुहुन्छ।
अब त बानी पनि परिसक्यो होला नि होइन।
अब हामी अब त्यही हो, गाली सुन्नु हुँदैन, राम्रो कुरा मात्रै लिनुपर्छ, त्यही हो।
अब गीताको सबैभन्दा एकदम खुसीको क्षण चाहिँ फुटबलमा एकदम खुसीको क्षण सम्झिनु पऱ्यो भने केलाई सम्झिनुहुन्छ तपाईँ?
कस्तो भन्नु,
जस्तो पहिलोपटक इन्डियालाई हराउँदा हो कि, या अस्ति हराउँदा हो कि, या वाफ च्याम्पियनसिपमा चाहिँ हो कि, कुनै त क्षण होला नि त तपाईँलाई, कि आफूले गोल गर्दा हो कि,
सबै खुसी नै खुसी छ सर,
सबै त्यो खुसीको क्षण हो।
खुसी नै हो।
अनि दुःख चाहिँ
दुःख हार्दा त्यही हो दाइ।
फाइनलमा हार्दाखेरि, फाइनल सबै फाइनल हार्दै दुःख लाग्यो होला नि होइन।
हजुर।
पर्सनली चाहिँ त्यस्तो आफूलाई दुःख लागेको क्षण
त्यही हार्दै हो भनौँ त, अब मिहिनेतै त्यसमै गरे हो, अब खुसी हुन नै त्यही लागि गरे हो भने अब त्यो कुरा नपाउँदाखेरि चाहिँ दुःख नै लाग्छ दाइ।
दुःख लाग्छ है।
हजुर।
अनि अर्को एउटा अब अलिकति पर्सनल कुरा सोध्छु, मम्मीलाई यदि भेट्न मन चाहिँ छ कि छैन? भेट्ने मन चाहिँ छैन, मनै मरिसक्यो भनेको त्यो तपाईँहरूको सम्झना नआएर छोडेर हिँडेको कारणले त्यो भन्नुभएको कि?
मनै छैन दाइ। मैले त माया मारिदिइसकेको, त्योभन्दा नि अर्को बिहे गर्नुभएको हो, त्यही भएर चाहिँ मलाई मनै पर्दैन मलाई मेरो मम्मी चाहिँ।
ए उहाँलाई पनि थाहा होला त्यसो भए।
थाहा होला खै थाहा छैन अब कहाँ
थाहा भयो भए त नत्र नभए भए त आफ्नो छोराछोरी त खोज्नुहुन्थ्यो होला नि त होइन र?
सायद हो दाइ, छैन
ए भेट्न मन छैन, तपाईँसँग भेट्न आउनुभयो भने नभेट्ने?
नभेट्ने हो।
बा कट्टरै हुनुहुँदो रहेछ तपाईँ त हो।
यो कुरामा चाहिँ म कठोरै छु दाइ।
बुवालाई चाहिँ कस्तो मान्नुहुन्छ तपाईँ
बुवा त मेरो भगवानै हो नि दाइ।
है?
हजुर, छोरी मान्छे भएर पनि छोरा जस्तो बनाएर राख्नुभयो। अब भनौँ न, बरु छोरालाई छोरीको जस्तो व्यवहार गर्नुहुन्छ, गाली गर्नुहुन्छ, कराउनुहुन्छ है।
हो र?
मलाई चाहिँ सानैदेखि त्यस्तो केही गर्नु भएन। अब बुवाले पनि धेरै दुःख भोग्नु भएर होला नि त।
तपाईँ ठुली छोरी भएर जेठी छोरी भएर पनि हो कि एकदम माया बढी?
त्यो पनि भयो। मेरो बुवाले चाहिँ अब सन्तान नभएको कारणले चाहिँ 7वटा जति बिहे गर्नुभयो क्या, बिहे गर्नुभयो क्या सन्तान नभएपछि क्या।
7वटा बिहा? अह,
अनि जब मेरो मम्मीलाई लिएर बिहे गरिसकेपछि चाहिँ अब म पहिलो सन्तान जन्मेको भएर चाहिँ
अलि बढी रहरको माया पनि अलि ज्यादा।
धेरै एकदमै त्यही भएर चाहिँ
ए तपाईँलाई भनेपछि त तपाईँ त आफू त एकदम लक्की ठान्नुहुँदो रहेछ नि त।
धेरै नै लकी म।
बुवासँग कतिको अनि आफ्नो कुराहरू कतिको सेयर गर्नुहुन्छ त?
धेरै सेयर गर्नुहुन्छ, अब यस्तो भयो उस्तो भयो भन्नुहुन्छ।
हो।
अब घरको अब पुरानो मान्छेहरू अब सोसियल मिडियाहरू केही हुँदैन, अब त्यही घर फ्यामिली त्यही घरको कुराहरू हुने हो।
तपाईँ चाहिँ अनि बुवालाई, आफ्नो बुवालाई कतिको प्राउड गराएँ भन्ने लाग्छ त नि? अरूले भन्दाखेरि त होइन, तपाईँको छोरीले यसो गर्यो या तिम्रो छोरीले यसो गर्यो भन्दा त उहाँलाई त नि त त्यो कति प्राउड फिल हुन्छ होला नि त।
सुनाउनुहुन्छ अब बेलुका बेलुका अब फोन गरेको बेला चाहिँ अनि यस्तो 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 भनेको म त अब धक्कु लाएर हिँड्छु, अब मेरो छोरीलाई चिनेछस् भन्दै हिँड्छु भनेर भन्नुहुन्छ।
त्यो बुवालाई त्यति खुसी पार्न पाउँदा त तपाईँ पनि एकदम आनन्द त लाग्छ होला नि त।
धेरै नै बुवाको इच्छा चाहिँ अब पहिल्यैदेखि के थियो भन्दा अब दुःख पाएर हिँड्नेलाई एउटा जागिर चाहिँ खा, आफ्नो खुट्टामा उभि, त्यसपछि त जे गर्छस् गर, त्यो के अब भन्ने टाइपको थियो क्या बुवाको चाहिँ।
तपाईँलाई कुनै कुरामा कहिले रोकटोक भएन?
भएन। अनि त्यसपछि चाहिँ त्यही जागिर भएको भएर चाहिँ अनि जागिर नहुँदा चाहिँ त्यही हो, जागिर भयो हो भएपछि चाहिँ अनि आफ्नो खुट्टामा उभिएपछि त जे गर्छस् गर भनेर भन्नुभएको थियो। जागिर पनि भयो, सबै कुरा भयो भयो अनि भयो।
सबै कुरा बुवाले चाहे जस्तै भयो होइन?
हजुर
बुवाले चाहे जस्तो पनि भयो, तपाईँले चाहे जस्तो पनि भयो होइन?
हजुर
फुटबलले तपाईँलाई खुसी दियो, त्यो खुसीको लागि पनि तपाईँले आफ्नो लागि खेल्न पाउनुभयो, बुवाले भने जस्तो जागिर पनि भयो, सब चिज तपाईँले त सबै चिज पाउनु भएको छ, एउटा टाइटल पाउनु भएको छैन होइन?
हजुर त्यही हो।
त्यो पनि डोमेस्टिक त पाइरहनु भएको छ, अब इन्टरनेसनल एउटा पाइन्छ, त्यो पनि आउला नि त सायद कुनै दिन,
हजुर त्यो लाउनु परिहाल्यो नि त।
आशा गरौँ न होइन? तपाईँको जेनेरेसनको सबैलाई सोध्यो भनेपछि एउटा नल्याइकन त कहाँ हुन्छ र भन्नुहुन्छ नि सधैँ होइन? सबैमा त्यो एउटा भोग चाहिँ छ होइन?
छ दाइ।
आउला सायद, आशा गरौँ अब तपाईँहरूको जेनेरेसनले त्यति गरोस्। फेरि यत्तिको राम्रो टिम भनौँ न, हुन त पहिला पनि राम्रो हाम्रो टिम त जहिले पनि फाइनल नै पुग्ने हो, तपाईँहरूको भन्दा अगाडिको सिनियर जेनेरेसनदेखि नै फाइनल पुगि नै रहेको थियो, तर योबाट अलिक बढी आशा गरे जस्तो देख्छु म कि
हजुर दाइ, अब आशा गर्दा गर्दा नि निराश भइहाल्छ, त्यही भएर कस्तो मनै नलाग्ने क्या, अब जब जिताउँला तब बोलौँला भन्ने टाइपको क्या।
कुरै गर्न मन नलाग्ने हुन्छ क्या, त्यही भएर पनि आउनु नमान्ने हो तपाईँहरू।
त्यही हो दाइ, अब उहाँ पनि ओ छैन हो नि त, अनि
प्रीतिले पनि त्यही भने केही एचिभमेन्ट छैन त के आउने अनि भन्छ। अनि मैले भने होइन त्यो त तपाईँलाई लाग्ने कुरा हो, एचिभमेन्ट चाहिँ टाइटल जित्नु मात्रै एचिभमेन्ट होइन, अरू फाइनल पुग्नु पनि एचिभमेन्ट हो। तपाईँले जितेको अहिलेसम्मको जति जित्नु भएको छ तपाईँको आफ्नो तर्फबाट गरेको कन्ट्रिब्युसन त एचिभमेन्ट नै हो नि त। तपाईँको टिम त सक्सेस भएको छ नि त। एउटा ठाउँमा पो तपाईँहरूसँग हार्ने चाहिँ के भन्ने त, अनि तपाईँसँग हार्ने टिम पनि त छ नि त सधैँ, छैन र?
छ दाइ, छ
अनि उहाँहरूको अनसक्सेस त टिम होइन नि त, होइन।
होइन नि दाइ,
यो त तपाईँको कर्म पनि हो नि त, तपाईँले गरेको काम हो। त्यहाँ त सफल त सधैँ जितिन्छ भन्ने त कहाँ छ त? एपिएफलाई हराएको दिन उहाँहरूको कति सानो हुन्छ होला त नि फेरि, होइन त?
हुन्छ हुन्छ त्यही
पुलिसले त तपाईँको अस्ति ड्रमा रोक्दाखेरि पनि कत्रो उहाँहरूको इज्जत थियो, थिएन त? उहाँहरूलाई पनि त लाग्दो होला नि त प्राउड, आज त रोकियो भनेर, हिजो पनि नके त रोक्यो भने त हुन्छ कि के हो भन्ने आश त लागिरहन्छ नि त।
हो दाइ। हजुर
आशै माऱ्यो भने त तपाईँको खेल्न छोडिहाल्यो नि मान्छेले फेरि, होइन?
हजुर
भनेपछि मैले आज दुई तिनवटा कुरा तपाईँको बारेमा थाहा पाएँ क्या। तपाईँ एउटा कति प्राउड छोरी रहेछ भन्ने पनि थाहा भयो। अब यो नभनेको कसरी थाहा हुन्थ्यो त अब? अनि कुरै नभनिदिने, केही बोल्ने नै छैन भनिदिने, रहन त रहेछ त सबै
छ दाइ, अब नखोले मात्रै हो, नभनेमा त भनेर पनि केही छैन नि त दाइ, त्यो
के होइन। यो त सेयरिङ जस्तो भनेर पनि तपाईँलाई केही यसले घाटा त गर्दैन नि त।
गर्दैन
तपाईँको बारेमा थाहा पाउने यति थाहा पाएर घाटा त केही छैन नि त तपाईँलाई।
छैन
घाटै हुने भए त नसुन्दा पनि हुन्थ्यो।
होइन, भए पनि दुःखहरू किन भन्नु किन सुनाउनु भन्ने टाइपको के दाइ
होइन? यो दुःख यो यसलाई त तपाईँ यसलाई लिएर तपाईँ त अब काहीँ रिग्रेट गर्ने या तपाईँले कसैलाई केही गाली गर्ने त होइन नि त। तपाईँले यो त आफ्नो कुरा भन्ने सेयर गर्ने मात्रै, तपाईँहरूको कुरा त सुन्ने हो, सबैको त कसले कुरा सुन्छ नि त नि।
छैन। हजुर
तपाईँ किन सुन्छ भने तपाईँ त स्टार हो आजको, यो मान्छेको के रहेछ तपाईँलाई लाग्दैन र?
हजुर
तपाईँ नेपाल जस्तो यो रियालिटी सोमाहरूमा आउनेको गीत सुन्नुहुन्छ होइन, गीत सुनेपछि उसको बारेमा कथा सुन्दै जानुपछि इम्प्रेस हुने या नहुने त हुन्छ नि त।
हुन्छ दाइ,
तपाईँलाई अर्को कथा सुन्न मन लाग्छ भने तपाईँको कथा पनि त अरूलाई सुन्न मन लाग्दैन नि त।
हजुर
त्यो भएको हिसाबले तपाईँहरू भने किनभने तपाईँहरूको यो ब्याकग्राउन्डले यो चिजले मान्छेलाई क्षमता भएको मान्छे, लगन भएको मान्छेलाई चाहिँ यस्तो चिजहरूले पनि रोक्दैन भन्न खोजेको कि। तपाईँले बाहना गरेको भए त मेरो त आमा नै छैन भन्ने बाहना गर्नुभयो भए त तपाईँसँग बाहना त थियो नि त। मैले त माया नै पाएन, सानोमा मलाई खासै कसले हेर्ने पनि हेर्ने भएन भनेर निराश हुनुभयो भए त त्यो पनि त अप्सन त थियो रहेछ नि त। तर तपाईँसँग बुवा हुनुहुँदो रहेछ जसले चाहिँ मम्मी अर्को मम्मीले भए पनि तपाईँलाई साथ दिनुभएको रहेछ, भाइ बहिनी सबले दिएर तपाईँ यहाँ आज हुँदाखेरि त अनि त्यसले तपाईँलाई इन्सपिरेसन दिँदैन त, सबैको दुःखको मात्रै कुरा हुन्छ भने छैन नि त।
छैन दाइ,
त्यो भन्न खोजेँ मैले। त्यो भएर आफ्नो कुराहरू काहीँ न काहीँ सेयर गर्नु, तपाईँलाई अब सबै ठाउँमा सेयर गर्नुहोस् त मैले भन्नु मिलेन, तपाईँलाई जहाँ सहज लाग्छ सहज लाग्ने ठाउँमा चाहिँ सेयर गर्नुपर्छ भन्ने कुरा हो, होइन?
हुन्छ दाइ, हुन्छ अबदेखि
अप्ठ्यारो मार्छ। अनि अब क्याप्टेन बन्ने चाहना राख्ने मान्छेले आफूलाई प्रेजेन्ट पनि त त्यही हिसाबमा गर्नु पऱ्यो नि।
हुन्छ दाइ,
अब अर्कोचोटि बोलाउँदा चाहिँ आउनुहुन्छ त्यसो भए के विचार गर्नुहुन्छ?
आउँछु, विचार गर्छु अनि आउँछु।
विचार गरेर मात्रै आउने भनेपछि केही एचिभमेन्ट भएपछि अब ऊ च्याम्पियन बन्नु भएपछि चाहिँ मैले फेरि बोलाउन मिल्ने रहेछ। च्याम्पियन नभएसम्म चाहिँ अब नबोलाउनु,
नबोलाउनु दाइ,
लिग जितेर मात्रै नबोलाउनु।
अब आइहालेँ त म अब।
ए यो लिगमा आइहाल्यो। ल एकदम तपाईँलाई धेरै धेरै धन्यवाद होइन। बोल्न तपाईँ सहज नमान्ने मान्छे त मैले बुझिहालेँ,
Thank you दाइ। हजुर
तपाईँले भन्दा बढी त अब यो 60% 70% जति म बोलेँ होला आज, 30% जति तपाईँ बोल्नुभयो कि त्यति पनि छैन।
हो
मैले गाली खाने भयो होला जस्तो लाग्छ यसपालि।
होमा हो, अब आउनु दाइ।
कि तपाईँले चाहिँ गाली खाने हो कि फेरि?
खै
अब गीताको के के कुरा सुन्नुला भनेर ल्याएको, उहाँकै मात्रै कुरा सुन्नु परेछ, उहाँले त केही भन्नु भएन भन्नु होला।
मेरो के कुरा सुन्नु छ र, सबै देखिरहेछ, खेलिरहेछ, सबै कुरा देखिराख्नु भएको छ।
अब हो एउटा यो एउटा भयो, तर यो पछि तपाईँ नेक्स्ट what next भनेर सोच्नु भएको छ कि छैन तपाईँले?
तर
जस्तो आफ्टर गेम तपाईँ खेल्न जब छोड्नुहुन्छ त्यो पछि चाहिँ म यो गर्छु भन्ने केही छ सोच प्लान त्यस्तो?
प्लान त केही छैन दाइ मेरो।
फुटबलमै केही गर्छु भन्ने त्यस्तो केही सोच्नु भएको छैन?
त्यो अब भयो भने चाहिँ त्यो छ, मनमा चाहिँ छ,
त्यो भनेको कोचिङमा जाने या अरू केही फुटबलमै केही छ? कोचिङमा चाहिँ छैन?
नगर्ने दाइ।
केमा चाहिँ तपाईँलाई एकाडेमी
बरु म यति त्यस्तो मिल्यो भने चाहिँ जाने, मतलब अब कोचिङै गर्छु भन्ने टाइपको चाहिँ छैन।
भन्ने चाहिँ त्यस्तो छैन अहिलेसम्म, त्यस्तो केही सोच बनाउनु भएको छैन?
म आफूले सिकाउने कुरा चाहिँ म गर्छु, त्योभन्दा माथि चाहिँ म छैन।
ओके, सिकाउने भने चाहिँ के अरे आफ्नो ठाउँमा कि
मतलब यसो अब कस्तो भन्नु,
स्कुलमा कि बच्चाहरूलाई कि?
मलाई खोज्छन् भने चाहिँ, अब मदेखि केही सिक्न खोज्छन् भने चाहिँ
ए ओके ओके, एक्सपिरियन्स तपाईँ सेयर गर्न चाह्यो भने चाहिँ, मतलब कसैले तपाईँको एक्सपिरियन्स सेयर गरोस् भन्ने चाह्यो भने त्यति बेला चाहिँ तयार हुनुहुन्छ। ए प्रोफेसनल कोचिङ चाहिँ होइन?
त्यतिखेर चाहिँ त्योभन्दा म मन चाहिँ छैन दाइ, टाउको फुटै हुन्छ।
मन छैन? खेल्नु र खेलाउनु फरक चिज हुन्छ होला नि त होइन? अहिले कोचहरूको काम देखेर पनि होला होइन प्रेसर लाग्यो।
धेरै नै हुन्छ, धेरै हुन्छ, गाह्रो हुन्छ नि त दाइ।
त्यो फेरि त्यो तपाईँको चाहिँ स्किल पनि एउटा त म्यानेजमेन्टको कुरा पनि हो नि त त्यो त होइन? तपाईँ सबै मान्छेलाई म्यानेज पनि गर्नु पऱ्यो, मेन्टालिटी पनि बुझ्नु पऱ्यो।
हजुर दाइ,
अहिले अब मान्छे त तपाईँको एक ठाउँमा लर राखेर यहाँ बस भनेर बसिराख्ने चिज त होइन नि त।
होइन दाइ,
मान्छेको त दिमाग हुन्छ, उसले त सोच्छ, हरेक मान्छेले हरेक हरेक अलग अलग चिज सोच्ने भयो। अनि त्यो सबै मान्छेलाई एक ठाउँमा जम्मा गराउने गाह्रो कुरा त गाह्रो कुरा छ होइन?
गाह्रो छ
टफ हो नि जब त्यो पनि। भनेर यहाँ तपाईँले अघि भन्नु नि डिफेन्डरलाई गोलकिपरलाई कति अब्जस छ, त्योभन्दा अब्जस भयो नि फेरि
धेरै नै नि।
के अरे कोचलाई त। हामीले यसो हेऱ्यौँ भने पनि एउटा तपाईँको चाहिँ चेन्ज पछिको तपाईँको साफ च्याम्पियनसिपमा एउटा चेन्जले त्यो एउटा इन्सिडेन्ट भयो, त्यसपछि राजेन्द्र तामाङको कति आलोचना भयो तपाईँहरूको कोचको होइन भन्नुहोस् त?
हजुर
कोचलाई त्यति अब्जस छ नि त, तर उहाँले त्यो हामी गोल खाउँ भनेर त कसैलाई रिप्लेस गर्ने होइन नि त होइन?
छैन, होइन
कोसिस त जित्नकै लागि गर्ने हो।
हजुर।
ल अब एकदम अन्त्यमा छौँ। अब तपाईँ एक घन्टा त बितेछ त तपाईँसँग, म त एक घन्टा नि बित्दैन कि भन्ने डर लागिरहेको थियो।
खै म चाहिँ एक घन्टा बितेको थाहा नै पाइनँ जस्तो भइरहेको छ बोल्दा बोल्दा।
र हामी चाहिँ यो प्रोग्राम चाहिँ सकेसम्म एक घन्टाभन्दा कमको चाहिँ अहिलेसम्म कसैको पनि छैन कि, अनि एक घन्टा चाहिँ
हजुर हजुर। म चाहिँ थोरै लिउँ भन्न खोजेको थिएँ त्यही अलिक छिटो एक घन्टा नि पर्छ, आधी घन्टा भयो हुन्छ भन्ने।
तपाईँलाई अड त अप्ठ्यारो लाग्यो त छैन नि होइन?
अप्ठ्यारो चाहिँ छैन छैन
हुन त हामी त्यति कुरा त धेरै गरेका छौँ, हाई हेलो यसो बाटोमा भेट्दा गेममा भेट्दा हाई हेलो त गर्ने, तर त्यस्तो कुराकानी त फेरि हाम्रो अहिलेसम्म हुन पाएको थिएन नि त।
छैन
तपाईँ हिजो मेरो फोन नम्बर थिएन होला तपाईँसँग पक्कै
थिएन थिएन थिएन।
थिएन नि होइन? मैले पनि सुभाषलाई लिएर अनि सुभाषलाई भन भनेको थिएँ, अनि सुभाषले कुरा गरेर रहेछ
हिजो कल आएको थियो, ठ्याक्क म घर पुगेको थिएँ, यसो हेरेको फोन आएको थियो, ल पक्कै पनि हो भन्ने भयो।
हो कि नउठाउनु त भएन नि।
मैले नै कल ब्याक गरेँ हो।
ए
फोन थाहा थिएन मलाई, फोन आएको, फोन आइसकेको रहेछ।
सुभाषको? ए अँ
अनि घर आएर चाहिँ अनि लुगा चेन्ज गरेर अनि फोन गरेँ, अनि ल ल भोलि म बाहना बनाउँदै थिएँ, बाहना।
धेरैचोटि भन पनि योपल्ट चाहिँ अब सकिएन भन्ने भयो नि, अब लिग पनि सकियो।
म फोन यसो भन्दा थिएँ, आ होस् है कतिचोटि भन्नु भनेर अनि आएको थिएँ।
ल एकदम खुसी लाग्यो होइन? फोन एसेन्स अगाडि नै तपाईँको चाहिँ कुरा सुन्न पऱ्यो नि त, तपाईँको दर्शकले, तपाईँको समर्थकले होइन?
हजुर
फेरि त्यो पछि चाहिँ अब रिजल्ट हामीले चाहे जस्तो नहोला, फेरि अब यो त फोनेसन पनि यस्तै भयो भन्नु होला,
त्यस्तो चाहिँ नभन्नु आशा गरौँ।
नभनौँ, आशा गरौँ यसपल्ट हामी च्याम्पियन बन्छौँ होइन?
हजुर हजुर
ल योबाट सुरुवात हुन्छ कि हाम्रो च्याम्पियन बन्ने सिलसिला सुरु हुन्छ कि त, यो पनि त आशा गर्नु मिल्यो नि त होइन?
सायद मिल्यो।
यहाँ तपाईँको जोर्डन, म्यानमार, तपाईँको चाहिँ अर्को कुन किर्गिस्तान होइन,
किर्गिस्तान, लेबनान अनि म्यानमार।
लेबनान अनि म्यानमारलाई तपाईँ जित्नुभयो भने त साफ च्याम्पियनसिप त यसै जितिन्छ भन्ने मोरल हुन्छ नि त। फेरि यहाँबाट सुरुवात गरौँ नि त होइन?
हुन्छ हजुर दाइ,
ल त्यसको लागि पनि तपाईँलाई धेरै धेरै शुभकामना र त्योभन्दा ठुलो धेरै चाहिँ शुभ धन्यवाद चाहिँ तपाईँलाई के भने आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो।
thank you दाइ। हजुर
हामीले हाम्रो दर्शकलाई पनि ल आज हामीसँग गीता आउनु भएको छ भन्न पाइयो, एकदम खुसी लाग्यो।
आउनुभयो, धेरै बोल्नु भएन भनेर भन्नु होला फेरि।
अब त्यो त भन्नु होला, अब अर्कोपल्ट आउँदा चाहिँ अलिक बोल्ने गरी आउनु होला भन्नु होला है त।
हस् दाइ, हुन्छ हुन्छ,
ल धेरै धेरै धन्यवाद, तपाईँको उत्तरोत्तर प्रगतिको कामना, शुभकामना।
Thank you हस्।
हस्। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गीता राना, एपिएफ र नेपाली राष्ट्रिय महिला टोलीको डिफेन्डर, जसले आफ्नो कुराहरू एकदम ठिकै मात्रै भए पनि सबै त भन्नु भएन, तर जति उहाँलाई सहज लाग्थ्यो त्यति भन्नुभयो। यो रमाइलो समय पनि बित्यो। हामी यो स्टुडियोको लागि म फोटोग्राफरलाई धन्यवाद दिन चाहन्छु। म प्रकाश तिमल्सिना फेरि अर्को हप्ता अर्का अतिथिसँग उपस्थित हुनेछु। आजको लागि बिदा दिनुहोला र यो हाम्रो कार्यक्रम हरेक हप्ता शुक्रबार साँझ 6 बजे आउने गरेको छ युट्युबमा, र त्यसको केही दिनपछि हामी यसलाई फेसबुकमा पनि अपलोड गर्ने गरेका छौँ। केही तपाईँहरूको प्रतिक्रिया छ भने पक्कै दिनुहोला। गीता आउनुभएको कारणले केही प्रतिक्रियाको त तपाईँको पक्कै पनि आउनेछ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।